पाठ गरेपछि अन्तिममा यो पाठ गर्ने गरिन्छ। अब सुरु भयो। एमा देनिङी भन्नु कि छोरोल्ना आहा पश्चिमपट्टिको, अब पश्चिमपट्टिको दिशामा टाङमे जिक्ते माङमु फरोल्ना अलिकति माथि अनगिन्ती एउटा लोक धातु छ, अनगिन्ती लोक धातु छ, मसिन मसिन लोक धातुहरू छ। चुङसे तेङदो फक्बे युल्छान अलिकति माथि अलिकति उचाइ ठाउँमा आर्यको एउटा प्रदेश पनि छ। नम्बर दगबे सिंहम देवाचन, त्यहाँ विशुद्ध क्षेत्र सुखपति क्षेत्र भन्ने क्षेत्र छ। दागी छिबुर्मिकी मातोया आफ्नो यो पानीले बनिएको आँखाले त देखिँदैन, त्यसलाई नदेखि पनि राङसेम साल बेयुले लामेर साल आफ्नो मनको आँखाले चाहिँ प्रष्टै देख्न सकिन्छ। त्यहाँनिर चोमदेन ग्याल्बा खोबामी त्यहाँ चाहिँ भगवान अमिताभा बुद्ध हुनुहुन्छ। पेमा रागे तोकजेन सिजिबर पद्मरागको वर्ण छ, अत्यन्तै तेजवान र प्रज्वलित हुनुहुन्छ। उला चुक्तोर स्याप्ला खोर्लोसो शिरमा चुक्तोर भनेको चाहिँ उष्णिस भनिन्छ र स्याप्ला खोर्लोसो भनेको चाहिँ पाउमा चाहिँ चक्रहरू लगाउनु भएको छ, चक्रहरू छ। छेन्सासङ्गी पेचे ग्याचुटे 32 लक्ष्मी र अनि असी अनुव्यञ्जनले सम्पन्न हुनुहुन्छ। स्याल्जी छाङ्गी न्याम्स्या लुङसेजिन एउटा शिर दुईटा हात समता भने यसो गरेर राख्नुलाई भनिन्छ। यसरी काखमा समता मुद्रामा एउटा पिण्ड पात्र पनि समातेर बस्नुभएको छ। छेगोइ नमसम सोलसिङ किल्डुङजी धर्मको वस्त्र तीनवटा छ, त्यो धर्मको त्रिवस्त्र ग्रहण गरेर वज्रासन गरेर विराज हुनुभएको छ। पेमा तोङदेन तवे तेन्थेङतु हजारौँ कमलको पात्र वा आसनमाथि चन्द्रमा छ, चन्द्रमा वा आसनमाथि उहाँ विराज हुनुभएको छ। झान्जेब सिंहलाई कुङ्ग्याब तेन्जेते बोधि वृक्षमा यसरी आदेश लगाएर विराजमान भएको छ। थुजे च्याङ्गी घ्याउने धागलासी दयाको आँखाले नजरले टाढासम्म उहाँले अवलोकन गरिराख्नु भएको छ। हामीहरू सबैले हेरिराख्नु भएको छ। यसो झान्जेब सेम्बा चेरेसी दायाँपट्टि बोधिसत्व आर्यलोकेश्वर हुनुहुन्छ। कुदो कर्ब छायन पेगर्जिन सेतो वर्ण दायाँ हातमा उहाँले सेतो कमलको फुल लिनुभएको छ आर्यलोकेश्वरले। योन्दु झान्जेब सेम्बा थुचेन्थो दायाँ हातमा माला, बायाँ हातमा चाहिँ उहाँले कमलको फुल लिनुभएको छ अरे आर्यलोकेश्वरले। अनि देब्रेपट्टि बोधिसत्व थुचेन्थो भने वज्रपानी हुनुहुन्छ अरे। गोन्बो दोर्जे छेममा पेमायोङ उहाँ निलो हुनुहुन्छ। उहाँ गोन्बो दोर्जे छेनबे पेमायोन यहीँ क्याप्जिन छाक्या दाग्ला दिन भन्न खोजेको हो। उहाँ निलो हुनुहुन्छ, वज्र र घण्ट लिनुपर्ने पेमायोन भन्छ। अनि यसलाई फेरि दोहोऱ्याउनु पर्छ अहिले। यहीँ क्याप्जिन छाक्या दाग्ला then. अनि दुई हात चाहिँ क्याप्जिन भनेको शरणदान गरेर महामुद्रामा देखाउनु भएको छ। चो सुम्बो रिग्या लुनबोसिन, यसलाई पनि आज अलिक प्रश्न पार्न सकिरहेको छैन अहिले, पछि पार्छ। चो सुम्बो रिग्या लुनबोसिन उहाँहरू तिनजना चाहिँ सुमेरु पर्वत जस्तो गरी हुनुहुन्छ। लाङ्गे लाने लामेर सिक्बेखोर जगमक्क भएर उहाँहरू विराजमान हुनुभएको छ सपरिवार सहित। झान्जु सेम्बो गेलोङ जेवाबुम बोधिसत्वको भिक्षुहरू त्यहाँ लाख करोड हुनुहुन्छ। कुङ्ग्याङ सेतो छेन्दा पेजेगेन सबैको उहाँहरू सबैले के अरे सबै स्वर्ण के अरे सुनको वर्णको हुनुहुन्छ र लक्षण अनुव्यञ्जनले अलङ्कृत छ। छेगो नमसम सोचिन सेतेमी धर्मको त्रिवस्त्र लगाउनु भएको छ। मैगो इच्छालाई ngering खेमेछेर यसरी विचार यसरी भावना गरेर उहाँहरूलाई विश्वास गर्नु र उहाँहरूलाई वन्दना गर्नु ढोक्नु यस्ता खालका गर्नुभयो भने ङिरिङ खेमेछिर टाढा उहाँहरू हुनुहुन्न, हाम्रो नजिकै हुनुहुन्छ रे। दागी गोसमको इच्छा छलो। त्यसैले मैले तिरिद्वारले आधारपूर्वक वन्दन गर्दछु। छोइगो नाउँ थाय रिगिदा धर्मकाय अमिताभा र कुल अधिपति, सम्पूर्ण कुलको मालिक रे उहाँ कुल अधिपति। छाया होसेले चेनेसी दायाँ हातमा रश्मि निस्की त्यहाँबाट उत्पन्न भएको चाहिँ आर्यलोकेश्वर न्याङडोल चेनरेसी उहाँ झेवाके फेरि चेनरेसीले पनि अर्को अर्को अवतारहरू लिएको त्यहाँ लाख झेवा क्या भनेको 100 करोड छ। छायन होइसेर लेडुल टोलमध्ये देब्रेपट्टिबाट फेरि हातबाट रश्मि निकाली त्यहाँबाट फेरि उत्पन्न गरेको तार ढोलमा हुनुहुन्छ। याङ्डो ढोलमा जेवा ठग्याकी फेरि त्यो ढोलमाहरूले पनि अर्को ढोलमाहरू उत्पन्न गरेको फेरि लाख करोडौँ 100 करोड छ। थुकी होइसे लेडुल पेमाज्यू चित्तबाट रश्मि निक्ली त्यो रश्मिबाट उत्पन्न भएको चाहिँ पद्मसम्भव हुनुहुन्छ। यहाँ उर्ग्यान जेवा ठग्याकी फेरि पद्मसम्भवबाट पनि पद्मसम्भवहरू उत्पन्न गरेको चाहिँ त्यो पनि 100 लाखभन्दा 100 करोडभन्दा बढ्दछ। छोइगो होबा मेला छ्याचलो। त्यसैले धर्मकाय अमिताभामा वन्दन गर्दछु। सँगै चेङ्गे ङिन्छन् दुईटुप्दु उहाँ अमिताभले उहाँको चक्षुले नजरले दिनरात छवटै कालमा सेमजन कुललाई चेपे तक्दुसिन सम्पूर्ण प्राणीहरूलाई दया गरेर नित्य रूपमा हेरिराख्नु भएको छ। सेमजन कुनकी हिला गाङ्डेनबे प्राणीहरू सम्पूर्णले मनमा के सम्झिरहेको छ भन्ने कुरो नाम्तो गाङ्गु तक्तु थुके खेन उहाँले विचार गर्ने बित्तिकै सदा सदा उनीहरूको आशय उनीहरूको मनको कुराहरू उहाँले बुझ्नुहुनेछ, जान्नुभएको छ। सेमजन कुनके गाङ्तु गाउँमा फेरि प्राणीहरू सम्पूर्ण प्राणीहरूले के के भनिराखेको छ भनेर ताक्तु माटे सोचेर ज्ञानलाई सदा सदा छ्यासमिस नगरेर मिश्रित नगरेर छुट्टो छुट्टै उहाँले बुझ्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। कुनखे होइबा मेला छ्याचल। त्यसैले सर्वज्ञ अमिताभा तपाईँमा वन्दना गर्दछु। छेमा छम्मे ज्यावा मतोबा धर्म छोडेर पञ्च महापाप गरेको बाहेक खेल देजी मुलम तप्छेगुन धर्म त्यागेर पञ्च महापाप गरेको बाहेक खेल देजी मुलम तप्छेकुन तपाईले श्रद्धा गरेर यो मुलम यो पाठ गरेको सम्पूर्ण मान्छेहरू व्यक्तिहरू देवाचन्द्र केवे मुलम डुब त्यो सुखपतिमा जन्मिने यो प्रणिधान अर्थात् मुलम सिद्ध हुनेछ। त्यो मुलमले त्यो सिद्ध गर्नेछ। भर्दो जोड्ने सिंहद्र डेनबर्सु यो भर्दोमा आएर अन्ध्रभावमा उहाँ आएर यो सुखवती क्षेत्रमा उद्धार गरेर हामीलाई तानेर लिएर जानुहुन्छ भनेर भन्नुभएको छ अरे। डेनबा होबा मेला छ्याचलो। त्यसैले महापरिनायक अमिताभ तपाईँमा वन्दन गर्दछु। खिडकी कुछे कल्प ढाङ्मेदु तपाईँको काया आयु कल्पौँ कल्पौँ अनगिन्ती छ। न्याङ्गिन विद्या दादा वंशुमदु निर्वाण नभई वर्तमान अवस्थामा अहिले पनि उहाँ प्रत्यक्ष रूपमा विराजमान हुनुभएको छ। निर्वाण भनेको चाहिँ निर्वाण भइसकेपछि चाहिँ फेरि फर्केर आउनु पाउँदैन, त्यसैले उहाँ निर्वाण हुनुभएको छैन रे। खेल चे गुइ बेसलदामना। त्यसैले तपाईलाई एकाग्र गरेर आधारपूर्वक वन्दना गरेमा लेगी नम्बर मिम्बा मतोकपा पे कर्मको यी विपाक बाँकेको बाहेक छेसे बायाङ लोग्या थुपदाङ आयु सिद्धता पनि 100 वर्ष बाँच्नेछ रे। दुई छिवा मलुई तोपर्सु अकाल मृत्यु हुँदैन भनेर भन्नुभएको छ। अकाल मृत्यु सबैले रोक्नेछ रे। गोन्बो छेबा मेला छाछालो नाथ तपा अपरिमित तपाईलाई वन्दना गर्दछु। तोङसुम जिते रब्जन टाङमेबा तिरी सहारसा लोकधातु अनगिन्ती रिन्छेङ गिगान जिन्बा जिन्बा बे रत्नै रत्नले भरिभराउ गरेर दान गरेको भन्दा पनि भैबा मेबे छेन्दा देवाजन अमिताभको नाम र यो सुखपतिलाई थोइने देवे थाल्मो ज्याजे नै कसैले कानमा सुनेर श्रद्धा गर्दै दशाम्रो जोडेर नमस्कार गरेमा देनी देवे स्वयं छेवर्सुङ त्यो माथि अघि रत्नै रत्नले भरिभराउ गरेर लोकधातु त्रिसहस्रमा रत्नै रत्नले भर्ने, त्यसपछि दान गरेको भन्दा पनि पुण्य चाहिँ उहाँको नाम सुनेर श्रद्धा विश्वास गरेर 10 अम्लो जोड्दै अञ्जलीबद्ध गरेर एकपटक यो प्रार्थना गर्यो भने यो चाहिँ ठुलो हुन्छ भनेको। त्यो माथि त्यत्रो दान गरेको भन्दा त्यो चाहिँ ठुलो पुण्य हुन्छ अरे। देनी देवे स्वयं छेवर्सुङ, त्यो चाहिँ त्यो माथिको पुण्य भन्दा यो दोस्रोको पुण्य नै ठुलो हुन्छ अरे। उहाँको नाम सुनेर उहाँलाई 10 अम्लो जोडेर बिन्ती गरेर पाठ गरेमा त्यो चाहिँ ठुलो पुण्य ठुलो हुन्छ अरे। त्यसरी हो मेला छ्या गुइ छ्याछल। त्यसैले अमिताभ तपाईलाई आधारपूर्वक मैले यहाँ नमस्कार गरिराखेको छु, वन्दना गरिराखेको छु। गाउँसी हो बम्मे बेछेन्दोइने जो कोही मान्छेले अमिताभ बुद्धको नाम सुनेर खासै मेबर ङिङखोङ रुइपेतिङ मनले केही नसोची मनको भित्रै हृदयदेखि गहिराईदेखि लेन्जी चाम्सी तेवा केवाना तपाई धेरै पटक नसके पनि एक पटक मात्र जीवनमा किन नहोस् उहाँलाई श्रद्धा उत्पाद गरेमा देनी ज्याङछुपलामले छिर्मिन्दो ती व्यक्ति चाहिँ यी बोधिको मार्गबाट कहिले पनि विमुख हुँदैन, विचलित हुँदैन। बोधिको बाटोमा हामी जाँदैछौँ नि त, त्यहाँबाट फर्किनु पर्दैन रे। एकचोटि मात्र, अब सदा पटक पटक गर्नेमा कत्रो पुण्य हुन्छ होला। गोन्बो होबा मेला छाछलो नाथ अमिताभ तपाईलाई वन्दन गर्दछु। सँगै होबा मेबे छेन्थोइने बुद्ध अमिताभ बुद्धको नाम सुनेर देनी ज्याङछु निङबो मथोपर यो चाहिँ बोधिको सार गर्भ प्राप्त नहुन्जेलसम्म बुद्धमेमेकी रिक्ने सङ्बर्गे नारीको कुलमा नारीको कोखमा जन्म नभई नारीको जन्म नभई भद्र कुलमा जन्म हुन्छ भनिएको छ। सकभर नारीको कुलमा जन्म भएर पनि त्यति नहुने रहेछ, भद्र कुलमै जन्म भए राम्रो हुने रहेछ। खेरब कुन्दो छुल्टिम नामदाग्युर भद्र कुलमा जन्म भएपछि जन्म जन्मान्तरसम्म शील विशुद्ध भएर जान्छ। देशै होब मेला छासलो। त्यसैले अमिताभ बुद्धलाई फेरि वन्दना गर्दछु। दागी लुइदाङ लौजो घेचर्दे मेरो शरीर र भोग गरेका जति पनि उपभोग गरेको यो कुशल मूलहरू सहित मैसु जोर्बे छेबे चिजेको प्रत्यक्ष जम्मा पारेको सम्पत्तिहरू, पूजाका चिजबिजहरू, सामग्रीहरू जति पनि छ हिटुल्टसी जेतक रिन्छेन दुन मनले पनि त्यतिकै सम्झेर निर्मित गरेर मङ्गल द्रव्यहरू र चिन्हहरू र सप्तरत्नहरू ध्वनि डुब तोङसोम झिक्दैनगी अनादिदेखि सिद्ध भएका आदिदेखि सिद्ध गरेका त्रिसहस्र यो लोकको लिङ्सेरी र मिन्द चेवागे चार द्वीप सुमेरु पर्वत सूर्यचन्द्र करोडौँ करोडौँ सूर्यचन्द्र सहित लालु मी लोङजे थाम्जेगुन र देवा नाग मनुष्य सम्पूर्णको उपभोग र धनहरू सम्पूर्ण उपभोग्य वस्तुहरू सबै लोही लाग्दै होबा मेला फुल मनले लिएर म अमिताभ बुद्धलाई चढाउँछु। डाला फेन्जे थुजे तोप्केसे मलाई हित हुनको निम्ति दया गरेर दयाको बलले यी चिजहरू हजुरले ग्रहण गरिदिनुहोस्। फामे थोडा दासो डोगोङ्गी म फेरि भन्छु, आमा पिता माता र हामीहरू प्राणीहरूको थोकमे मेबे दुइने दादेपाल अनादिदेखि लिएर अहिलेसम्म स्वच्छ मजिन लेन्ध मिछाङ चाहिँ प्राणी हत्या गर्ने, चोरी गर्ने र कमित्याचार गर्ने मिगे लुइगे मिगे सुमो थोलस्या यो शरीरबाट भइजाने कुकर्म हो। यो तीनवटा कुकर्म क्षमा पाऊँ। लुइदाङ ठाउँमा छिक्चु ngaखेलबा जुन्दाङ ठाउँमा छिक्चु ngaखेलमा झुटो बोल्नु, चुक्ली गर्नु, दुष्ट वचन बोल्नु र घमण्ड गर्नु, यो चारवटा ngaki मिगे शिव थोलस्या वचनको चारवटा पाप हो। यो चारवटा वचनको पाप पनि प्रायश्चित गरेको छु। नाप्सेम नैसेम लोक परतावादे पापी मन, लोभी मन, पापी मन, मिथ्या विचार हिगे मिगे सुम्म थोलस्या यो चाहिँ मनबाट भइजाँदो रहेछ। यो मनको तीनवटा पापबाट म प्रायश्चित गर्छु। फामे लोभेन डजेम सेवादाङ अर्को बुवालाई मार्ने, पितालाई मार्ने, मातालाई मार्ने अनि आचार्य गुरु मार्ने, अर्हत मार्नेहरू ग्याल्वेको लङ्ग्या चिम केवादाङ जिना बुद्धको कायामा नराम्रो दृष्टिले हेर्ने, नराम्रो पार्ने, जुन यो पाँचवटा छ यसलाई पञ्च अनन्तर्य पाप भनिन्छ। छामे गाई लेसक थोलोस्या यो पञ्च महापाप गरेको छ भने पनि यो पाप प्रति म तुरुन्तै प्रायश्चित गर्छु। गेलोङ के छु सेदाङ चुनमा पाप अनि बिच्छू र शरमनेरहरू मारेको अनि बिच्छुनी बिगारेको, प्रतिमाहरू छोर्तेनहरू लाखाङहरूलाई बिगारे भत्काएका आदि यो पञ्च उपनिकटका पाप छ। यो पाप प्रायश्चित गर्छु। कोन्छो लाखाङ सुङरब तेन्सुमसो त्रिरत्नको लाखाङ, लाखाङ भनेको अब देवगृह अर्थात् त्रिरत्नको गुम्बाहरू, पूजाका स्थलहरू र अनि त्यस्तै सुङ्ग्रह भनेको उहाँको प्रवचनको प्रतीकहरू, किताबहरू भनिएको। छेहरू पाङ्से छेसु नासो लासोबा उहाँहरूको अगाडि गएर कुनै व्यक्तिले कसम खायो भने पनि या मैले उहाँहरूको अगाडि गएर कसम खाने आदि इत्यादि पनि गरे होला, त्यो गर्नु नहुने रहेछ। हामीले कोन्चोसमको नाम लिएर कसम खानु हुँदैन, तुरुन्तै पाप हुन्छ। उहाँ यो गुम्बामा यो भगवान बुद्धको छेहरू समातेर कसम खानु लाउँछ, त्यो एकदमै गलत हो, त्यो गर्नु हुँदैन रहेछ। त्यो उसलाई कसम खानु मन लाग्छ उतै अर्कैतिर गएर गरे भइहाल्छ, उसले रुखलाई समायो भइहाल्यो, अरू अरू थानतिर गएर गरोस् होइन। तर त्रिरत्नको यहाँ साक्षी राखेर हामी जस्ता एउटा दोषले लपेटिएका लिप्त भएका व्यक्तिले पवित्र त्रिरत्नलाई हाम्रो लागि प्रयोग गर्नु भनेको त्यो धेरै धेरै भत्ता हो र धेरै पाप सञ्चित गर्नु हो त्यो। त्यसैले उहाँहरूलाई छुनु हुँदैन कहिले नि। उहाँहरू केवल पुण्यको लागि र मोक्षको लागि मात्रै हामीले उहाँहरूलाई अर्पण पुकार गर्ने हो, हरेक गर्ने हो, उहाँहरूको पूजा गर्ने हो र केही वाचन गर्ने हो। तर यहाँ भनिएको के यो त्रिरत्नको अगाडि गएर यहाँ भन्यो माथि नै त्रिरत्नको यस्तो लाखामा गएर अनि सुङ्ग्राप भनेको अब यो छेहरूको अगाडि गएर तेन्सुम प्रतिमाहरूको भएको ठाउँमा गएर अनि कुनैसँग विवाद हुँदा कुनैसँग आफ्नो व्यक्तिगत मामलामा कसम खानु हुँदैन रे, ठुलो पाप हुन्छ, ठुलो भारी पाप हुन्छ। छेबाङ लेङ्गेन सागमा थोलोस्या धर्म छोडेको कुकर्मको पाप हुन्छ यो। त्यसैले यो पनि मलाई यस्तो मैले अन्जान गरेको छ भने मलाई क्षमा पाऊँ भनेको। खमसुम सेलना सेले दीक्षा वा तिरिधातकै सम्पूर्ण प्राणी एक एक गरी मारेको भन्दा ठुलो झाँझुसेमा नम्र कुर्मत एकजना बोधिसत्वलाई तपाईँले अपमान गर्यो भने त्यो पाप ठुलो हुन्छ। त्यो त्रिसास यो त्रिलोकको प्राणीलाई एकाएक गरेर मारेर जानुभयो, त्यसको पाप कति हुन्छ कति हुन्छ। तर त्योभन्दा ठुलो चाहिँ एकजना बोधिसत्वलाई मनले अलिकति नराम्रो सोच्यो भने त्यो चाहिँ पाप ठुलो हुन पुग्छ भन्छ। धोन्मे दीक्षण सब थलोस यो बिना काममा गरिएको पाप हो यो, त्यसैले यो पाप पनि क्षमा पाऊँ। यो फेन दिग्बे नेमिकदाङ कुशलको फाइदा पापको दोषहरू न्यालबे दुङ्गल छेजे लसको नरकको दुःख त्यसको प्रमाण र त्यसको समयहरू आदि। थोइग्याङ मिदेन स्यासो हिंसाम्बा सुने पनि त्यो सत्य होइन भनेर ठानेको भनिएको जुन हामीले गरिराखेका हुन्छौँ यो पनि धेरै नराम्रो हो। त्यसैले छामे ngabe थुबे लेङ्गेनबा यो पञ्च अनन्तर्यद्वारा गरिएको यो नराम्रो पापहरू हुँदा यो पाप गरेकोले कहिले पनि मुक्त हुँदैन भनिएको छ। थर्मे लेङ्गेन सक्बे थोलो यो कहिले पनि मुक्त नहुने खालको पाप गरिरहेको छ भने पनि यस्तो कुकर्म गरिरहेको छ भने पनि यो आज क्षमा होस्। फम्बासी त लाग्मा चुसुमदा फम्बासी भने चाहिँ यो फम्बासी भने चाहिँ एकदम चारवटा चाहिँ एकदम नराम्रो हो, यो पनि पापै हो। लाग्मा चुसुम अर्को बाँकी चाहिँ 13वटा। पङथुङ सोर्स्या अनि पतन हुने खालका प्रतिदेशना गर्नुपर्ने पतन हुने ngेज्या भने एकदम ठुलो दोष, योहरू 5 प्रकारको छ रे मोटामोटी। योहरू सारमा भन्नुपर्दा यो प्रतिमोक्षको शीलको भित्रको कुरा हो। त्यसैले सोधर छुलिम छ्यालबा थोलस्या यो यी माथिका कुराहरू 4 फम्बाहरू लाक्मा चुसुम बाँकी 13वटा पाङतुङ सोर्स्या छोड्नुपर्ने आपत्ति हुने यी माथिका कुराहरू र यो 5 वर्गमा समेटिएका कुराहरू के के हो त्यो फेरि किताबमा अर्को किताबमा हेर्नुपर्ने हुन्छ। अनि यो प्रतिमोक्षको शील हो। प्रतिमोक्षको शील बिगारेको छ भने पनि मलाई आजै प्रायश्चित, म आजै प्रायश्चित गर्छु, प्रतिदेशना गर्छु, क्षमा पाऊँ भनेको। नकपै छेसी तुङबङ्गाके यो फेरि कालो धर्म चारवटा हुन्छ रे। तुङबङ्गाके भने चाहिँ पतन भएर जाने चाहिँ 58 हुन्छ रे। ज्याङसेमला बङ्ग्या मथोल यो बोधिसत्वको शिक्षा बिगारेको चाहिँ नियम हो माथिको यो 58वटा भन्ने कुरा, 4वटा कालो धर्म भन्ने कुरा। यो के के हो भन्ने मलाई कण्ठस्थ छैन, यो चाहिँ फेरि अर्कै उसमा किताबमा हेर्नुपर्ने हुन्छ। हो, यो बोधिसत्वको शिक्षा हो, यो चाहिँ यो बोधिसत्वको शील हो। त्यो शील बिगारेको भए पनि मलाई क्षमा पाऊँ। चादुङ चुसी यहाँ ल पम्बोके, यो चाहिँ फेरि आयो तन्त्रको मूल आपत्ति 14वटा, अनि त्यसको अङ्गहरू चाहिँ 8वटा। त्यो चाहिँ स्थूल हुन्छ, एउटा सूक्ष्म अर्को स्थूल। यो चाहिँ साङ्गा धामसिङ याम्बा थोलोस्या गुह्य मन्त्रयानको समय, गुह्य मन्त्रयानमा लागेपछि समय हुन्छ। हेर्नुहोस्, एकदमै होसियारी गर्नुपर्ने यो समय रहेछ। हो, यो समय मैले भ्रष्ट गरेको छ भने पनि मलाई आजै प्रायश्चित प्रतिदेशन गर्छु, क्षमा पाऊँ भनेको। दोम्बा मसुमिके लेजेवा शील नलिएर अकुशल कर्म गरेकोमा मिछाङ चोइदाङ छ्याङदुङ लसोकपा त्यो पनि अब्रह्मचार्य र छ्याङ खाने रक्सी खाने आदि इत्यादि गरेर राङसिन खाना माथो दिगबादे आफैले प्राकृतिक स्वभाव पाप जुन गरिराखेको छ, स्वाभाविक रूपमा गरिराखेको हो। यो आफैले आफैले मारेको जस्तो भनौँ, यो एक हिसाबले आफैले असर पार्ने काम के त्यसो गरिराखेको र पनि पाप गरिराखेको हुन्छ रे। हो, यस्तो पापलाई पाप भनेर नजानेर यी माथिको पाप गरेकोमा मलाई क्षमा पाऊँ। क्याप्दङ वाङ्गुर लासो थोप्ना याङ यस्तो सम्बर र वाङ अभिषेक आदि प्राप्त भए पनि देही दोम्बा धामसिङ सुरुमा आसे अनि त्यत्रो वाङ लियो, त्यत्रो शील लियो, लिएर पनि यसलाई कसरी रक्षा गर्ने र जोगाएर राख्ने भनेर जानेन रे हामीले। यस्तो नजानेर चेबे तुङमा फक्म थोलर्स्या गरिएको जति पनि आपत्ति र यो नेगेटिभ नराम्रो पापहरू छ, त्यो सम्पूर्ण पापले छुएको छ। ती पाप प्रतिदेशन गर्छु, मलाई क्षमा गरिदिनुहोस्। यो मेन स्याक्पे मिदाक्पे फेरि पाप क्षमा चाहिँ हुन्छ रे। पापको एउटा धेरै अवगुण भए पनि त्यसको काट्न सक्ने गुण चाहिँ पापको हुन्छ रे। अब त्यो पापलाई चाहिँ यसरी काट्न सक्छ रे, यहाँ बताएको छ। यो मेन स्याक्पे मिदाक्पे तपाईमा पश्चाताप भन्ने आयो भने त्यो पाप क्षमा प्रायश्चित हुन्छ। यदि पश्चाताप आएन भने त्यो पाप चाहिँ क्षमा के अरे त्यो पाप कटी हुँदैन। यहाँ भनेको छ पश्चाताप आएन भने त्यो पाप प्रायश्चित हुँदै हुँदैन रे। अझै खुवाउँदो दुख्छौँ त। अब पश्चाताप गर्नको लागि पहिलो गरिएको पाप चाहिँ मेरो यो मन मुटुमा मन पेटमा विष पसेको जस्तो छ अरे। एउटा विष हाम्रो पेटमा विष पस्दा के हालत हुन्छ त्यस्तै छ अरे। मोसा जिटा के हो छेम्बोस्या त्यो विषलाई पाल्नु ठुलो हुन्छ कि लाज शरमका साथ, डर भयका साथ, पश्चातापका साथ, शर्मिन्द्रका साथ पाप प्रायश्चित गर्नु चाहिँ राम्रो हुन्छ त, बरु यही राम्रो हुन्छ नि। त्यो विष पालेर चाहिँ तपाईँ लजाएर पापलाई छिपाएर बस्नु त राम्रो होइन, तपाईँले फेरि नरकमै लाने हो। त्यसरी यहाँ भनिएको के अझै खोक्नु दुख्छ त पहिलो गरेको पाप यो मेरो कोखमा विष पसे जस्तो पसिरहेछ, अनि यसले मलाई सुख दिन्छ त दिँदैन नि त, यसले मलाई मारेरै छोड्छ नि त यो विषले त। त्यसैले बरु म यसलाई काट्छ भने म लाज शरम डर भय र पश्चातापका साथ महान प्रतिदेशन गर्छु, भगवानको अगाडि गर्छु भनिएको। भगवानको अगाडि मात्र होइन, पाप गर्यो भने साथी साथी बिचमा पनि प्रायश्चित गर्नुपर्छ भनिएको छ। भगवान बुद्धको पालामा 15 दिनको एकपटक पाप प्रायश्चित गर्ने चलन थियो। कसरी प्रायश्चित गर्ने भन्दाखेरि जसले कुरा काट्यो, नराम्रो भन्यो, फल्ना चिल्ना भन्यो नि, जति छ त्यो लेखेर राख्थ्यो, हिसाबमा राख्थ्यो। 15 दिनमा कसले के के भन्यो त्यही व्यक्ति भेटेर क्षमा माग्ने, त्यसो गर्दा पाप जान्छ है। अहिले हाम्रोमा त त्यस्तो त्यति हुँदैन, त्यति छैन। अनि साथीहरूमा पनि त्यस्तै हो, स्वयं व्यक्तिलाई भेटेर मैले तपाईँको लागि नराम्रो यस्तो विचार आयो किन होला, मैले यस्तो यस्तो पनि भनेको थियो, मैले यो पाप गरेछ, मलाई क्षमा गरिदिनुहोस् है साथी, सरी है भन्यो भने त्यो क्षमा हुन्छ अरे। ल पहिला त्यस्तो थियो कि। यो किन भन्दा किन क्षमा गर्नु पर्यो भने यो विष रे के, यो मनमा विष रूपी हो, बसिरहन्छ। यो बसिसकेपछि अनि हामीले ठुलो दुःख ल्याउँछ, पछि जल्छ है नरक प्रेततिर। त्यसैले बरु प्रायश्चित गर्नु नै ठुलो कुरो होइन र त्यसो भनेको। लाज शरम नै, लाज शरम र भय त्रास र पश्चाताप बरु यो गर्नु हामी तत्पर हुनुपर्दछ। त्यो पाप हामीले लुकाउनु छिपाउनु हुँदैन। माथि तुङस्यामा के भनेको छ, मिछेबो मिपेदो मिछाको मिपेदो भन्छ। म लुकाउँदिनँ, म ढाँट्दिनँ भनेको। भगवानको अगाडि हामीले ढोक्दाखेरि यो सबै सम्झेर यो जति पनि गरेको छ नि, नढाँटेर मनले मुखले नभने पनि मनले भन्नुपर्छ, नत्र मुखले भने पनि हुन्छ। मुखले भन्यो भने त्यो पाठ नै हो। मनले चाहिँ सबै जति आयो जे आयो त्यो सबै त्यहाँ राखिदिनुपर्छ रे, पापले ढाँट्नु हुँदैन रे कि। त्यसो भनेको के। छिन्जे दोम्से मेना मिदाक्बे, फेरि फेरि त्यो त्यसरी राखिसकेपछि आइन्दा सक्यो भने म अब पाप नगर्ने म प्रण गर्छु भन्नुपर्छ रे। यति भन्यो भने यति यस्तो खालको प्रण गर्नुपर्छ रे कि छिन्जेश्वरलाई भप्क्याउ मिगेले रे के, आइन्दा मेरो प्राण जाने, प्राण गए जाओस्, यो प्राण गए पनि म अब पाप चाहिँ गर्दिनँ, यो पापले नै समस्त समस्याहरू निम्ति आयो यहाँ भनेर पापको अवगुण यसरी बुझेर यति ठान्यो भने अनि पाप जान्छ रे। हेर्नुहोस्, पाप चाहिँ त्यतिखेर चाहिँ ठ्याक्क टुङ्गिन्छ रे। दानी मिगे सेमला धाम्जासुङ। अब यहाँ भनेको पाप कर्म गर्नु नपरोस् भनेर तपाईँले बिहान यस्तो ढोक्दाखेरि यो कुरोलाई मनन गरेर गर्नुभयो भने, प्रतिज्ञा लियो भने दिनभरि तपाईँको पाप कम हुन्छ रे, अनि एकदम कम हुन्छ भन्छ। त्यसैले यस्तो प्रतिज्ञा लिनु भनेको। देशै हो मेला मेबा सेर्जेकी। त्यसैले सुगत अमिताभा तपाईँको पुत्रहरूद्वारा दाग्यु यंसु दगबर झिङ्गिलो, मेरो यो मन परिशुद्ध हुने आशीर्वाद दिनुहोस्। स्याङ्गी गेवा जेबा थोइबेछे, अरू कसैले धर्मकर्म गरेको हाम्रो कानमा पर्यो भने देला ठातुक मिके स्याम्पाङ्ने, कहिल्यै पनि त्यसलाई ईर्ष्या नगर्नु भनिएको छ। कहिले पनि ईर्ष्या नगर्नु। बरु निङ्ने गाउँ जेसो हिराङ्न मन दिलदेखि नै भित्रैदेखि नै तपाईँले अनुमोदन गर्नु खुसी हुनुहोस्। मैले गर्नु पर्थ्यो, मैले सकेनन्, उहाँहरूले गरेछ, धन्य छ भनेर thank you गरिदिनुहोस् तपाईँ। अनि यसो गर्नाले के फाइदा हुन्छ भन्दा देही स्वयं ज्ञान थोपर्छु, त्यो गर्ने व्यक्तिले जति प्रतिशत पाउँछ नि त्यो बराबर तपाईँले पायो अरे, पाउँछ अरे। हेर्नुहोस् त, बिना मेहनतमा पुण्य प्राप्त गर्ने। अब हामी यसको ठिक उल्टो गर्दैछौँ त कसरी पुण्य हुन्छ त? अब हामीले कसैले पाठ पूजा गर्यो भने हामीलाई चाहिँ बोलाएन भने हामी रिसले चुर हुन्छौँ है। अझ अहिले त के कल्चर आइरहेछ भने यो जिन्दा जजमान भन्ने छ नि, राजाको राज्य जस्तो ठानिरहेको पनि हामी देखिरहेको छ। यो एउटा ठुलो रोग पनि हो। अब मलाई दुई चार पटक बोलायो, फेरि मलाई बोलाउनु छोडेर अरू ल्यायो भने भुतुक्कै हुने रहेछ। मेरो त खायो खोसेर मेरो खाए आए गरिरह होइन, दुई चारजनाको थुप्रै मान्छेले ढोयाएको थियो, अर्को आसन पनि बसेको थियो। अनि आज त ऊ फल्ना लामा आएर उसले खतम बनाइदिएपछि मेरो त भविष्य नै गयो भनेर चुर हुने मात्र होइन कि झगडा पनि गर्ने रहेछ। गाउँ गाउँमा थुप्रै झगडा पनि भएको छ। यो बिल्कुल यो अहिलेको यो भनाइ छ नि यहाँ बताएको, त्यसको ठिक विपरीत विचार भएको व्यक्ति हो। उसले छोए बुझेनन् भन्ने प्रमाण चाहिँ 100% हुन्छ। तर त्यस्तो हुन सक्छ मनमा कहिलेकाहीँ होइन, तर यो कुरो बुझेर धन्य thank you नै गर्नुपर्छ हामीले। अर्को पनि लानु, झगडा गर्छ त्यहाँ, झगडा गरेर मेरो त खोसेर खायो भनेर निकै फुर्ती फारै गर्छ। त्यो चाहिँ लामाको नाममा कलङ्क भन्छु म चाहिँ है। हुन त मैले यो आसनमा बसेर त्यो भन्नु चाहिँ मिल्दैन, तर कलङ्क नै हो त्यो। कलङ्क भनेको चाहिँ त्यो एउटा देखासी जस्तो हुन्छ, किनभने छोएको भावमा कमसे कम मिल्न आउनु पर्दछ है। त्यो त राज्य हो र भगवान बुद्धले धेरै ठाउँमा बताउनु भएको छ। त्यो जजमान हामीलाई चाहिन्छ होइन, त्यो जजमान नै सर्वसर्वी होइन कि, यहाँ सर्वसर्वी ज्ञान हो। तपाईँ ज्ञानमा सर्वसर्वी हुनुहोस् न, जजमान हजारौँजना आउँछ नि त होइन। हामी ज्ञानमा चाहिँ जिरो हुँदै जाने, हातमा लाग्यो सुन्न, अनि हामीलाई राज्य जस्तो चाहिँ त्यो चाहिने। अनि अरू ज्ञानी मान्छे आएर कहिलेकाहीँ उसको उ गर्दा चाहिँ ऊ रिसले एकदम भुतुकै हुने, त्यो त भएन कि। त्यो त रातो पानी लाउनेको व्यवहार त्यस्तो हुँदैन। त्यसै यहाँ के भने ऊ स्याङ्गी के हो जे भयो थोएपछि अरूले धर्म गरेको सुन्यो भने चाहे जुनसुकै ठाउँमा होस्, त्यसलाई ठाउँो मिकी सेम्बाङ्ने मनबाट कहिले नि ईर्ष्या नगर्नु, छोडिदिनुहोस्। तपाईँको केही बिग्रिँदैन त्यहाँ, तपाईँलाई फाइदै हुन्छ हैन। अनि निङ्ने गाउँ जेसो अझै उल्टै खुसी हुनुहोस्, तपाईँ खुसी हुनुहोस्। यही स्वयं न्याम्दो थोपर्छु, त्यहाँ उसले प्राप्त गर्नुपर्ने पुण्यको बराबर एक भाग तपाईँले प्राप्त गर्छ भनिएको छ। त्यसरी फागो नामदङ सोखी। त्यसैले आर्यहरू र पृथकजनले सोके भने पृथकजन हो, हामी जस्तो सामान्य आर्यहरू चाहिँ अलि माथिल्लो गेवा गाउँ कुनलाई हिराङ हो, उहाँहरूले जति पुण्यहरू साधन गर्नुभयो, प्राप्त गर्नुभयो, त्यो सबैमा अनुमोदन गरिदिनु। कसैले धर्म कर्म गर्यो, बत्ती बाल्यो, पाठ पूजा गर्यो भने खुसी हुनु पर्छ। हामी धेरै धेरै खुसी हुनुपर्ने रहेछ। कसै माने गर्यो, कसैले अब कोर्वा गर्यो हैन, एकदम thank you. कसैले दान गर्यो भने पनि thank you. लामे ज्याजो चौथो सेम्केने अनुत्तर बोधिको वर बोधिमा चित्त उत्पाद गरेर डोदेन ग्याछिन जेला हिराङ्गो जगदार्थ, जगदार्थ भने चाहिँ यी सम्पूर्ण प्राणीहरूलाई हित गर्नको लागि विपुल गर्ने जुन कार्यहरू छ जसले गरिरहेछ त्यसलाई तपाईँ समर्थन नै दिनुहोस्, तपाईँलाई फाइदै हुन्छ त्यहाँबाट। किनभने अनुत्तर बोधिको लागि चित्त उत्पाद गरेको व्यक्तिको मन त्यस्तो हुनुपर्छ भन्छ। हामीलाई अनुत्तर बोधि प्राप्त गर्नु छ, हामीलाई त्यो चान्चुने हाम्रो यहाँको हाम्रो उद्देश्य होइन, हामीलाई त्यो 5-10 धुरीको झिन्दाको उद्देश्य होइन। यो विश्व ब्रह्माण्डै सबै त आउँछ भनेर हाम्रो पछि लागे पनि हाम्रो उद्देश्य त्यो पनि होइन। हाम्रो उद्देश्य यहाँ कहिले पनि नमर्ने नजन्मेमा पुग्नु छ होइन। परन्तु त्यस भित्रमा आइरहेको हामी अरूको जजमान काम त गर्नै पर्छ फेरि, किनभने त्यो जगत हित हो है, प्राणीको हित हो, ढोदेन भन्छ, त्यो त ढोदेन त गर्नै पर्छ। तर यस्तो कुरोहरू बुझेर गर्नुपर्छ, मनमा लोभ नराखेर। मिगे चुबो पाउ हो, यस्तो गरिराखेकोलाई जहिले पनि अनुमोदन गर्नुपर्छ, त्यस विरोध गर्नु हुँदैन भनेको। अब हाम्रो के बानी छ भने अलिकति अरूको पूजापाठलाई चाहिँ मिलेन भन्ने बानी छ फेरि। मैले गरेर चाहिँ सबै पूजापाठ ट्वाक्कै मिल्यो, मैले गरेर चाहिँ ठिक छ, अरूले गरेर चाहिँ ठिक छैन। मैले हिजो अस्ति म आफैले भनिरहेको थिएँ, अरूलाई मात्र भनेको होइन क्या। पोहोर परार त्यो सालिमटारमा गुफा बस्दाखेरि बाहिर नि बेलुका बेलुका के बाहिर निस्किँदाखेरि उता छेटुप नाम्चा कहाँ कहाँ बस्ने मेमेहरूले के भन्दै रहेछ भने बेलुका बेलुका थोक गर्दाखेरि लामा ग्याम छो छोएला रोल हिदाम ग्या छो छोएला रोल भनिरहेको रहेछ।
अहिले पनि भन्दैछ,
अनि मैले चाहिँ तुरुन्तै आएर छोए हेर्थ्यो, छोए छैन हेर्नुहोस्, लामा ग्याम त छोक्ला रोल छ नि त।
छोक्रा रोल छ नि,
हेत तेरी, कमसेकम त एउटा आचे हेरिने हुन्थ्यो मेमाहरूले त भनेर म आफैले पनि भने हो।
अहिले पनि भन्दैछ,
कम्प्लेन चाहिँ म आफैले पनि दिएको थिएँ कि कहिलेकाहीँ मैले भने पनि दुई चारजना साथी हाँसे पनि म त्यो बाहिर। हुन त मेरो धेरै कम्प्लेन मान्छेले गर्नुपर्छ। मैले चाहिँ त्यहाँ छोइला रोल छोइला रोल देखेँ, छोइमा हेर्दा त छोक्ला रोल रहेछ। अनि त्यति जब अक्षरले किन ख्याल गर्नु भएन होला है भनेर हाने क्या मलाई चाहिँ एउटा होइन, ख्याल गर्नुहोस्, सानो कुरामा ख्याल गर्नुपर्ने रहेछ हामीले।
अहिले पनि भन्दैछ। शैल रोल अझै
हो, यस्तो सकभर हाम्रो मेरो पनि बानी त्यस्तो कि अब अरूलाई के भन्नु, मैले भन्नु मिल्दैन थियो होला त्यो है। छोइला रोल उहाँले छोइला रोल भनौँ कि मैले छोइला खाएँ नै भनौँ कि जे जे भने पनि मैले भन्नु त मिल्दैन थियो त्यो है। तर मैले भनेँ कि दुई चारजनालाई भनेँ कि त्यहाँ छोइला रोल छोइला रोल भनेर छ है भनेर पनि हाँसेँ कि म। हो, यस्तै यस्तै हाम्रो बानी यस्तै छ कि अरूको जतिसुकै राम्रो जे गरे पनि जे बजाए पनि मिलेन भन्ने ठान्ने, त्यो ठिक भएन भन्ने, अरूको बनाए धर्म पनि ठिक छैन, अरूको त गुरु पनि राम्रो होइन भन्ने यस्ता यस्ता बढी आउँछ हामीलाई। मेरो चाहिँ जम्मै राम्रो भन्ने आउँछ कि फेरि। यो महारोग कहाँबाट आयो हामीमा? मेरो जति जम्मै ठिक, म
यो अज्ञानबाट आएको थियो, यो अज्ञानबाट आएको थियो।
त्यस्तो आएको छ भने अब त्यो नगरौँ, किनभने कोही पनि सम्पूर्ण सर्वज्ञ हुँदैन, कमजोरी सबैको हुन्छ। हेर्नुहोस्, खेम्पै भए पनि कमजोरी हुन्छ, सबैले यस्तो चाहिँ जानेको हुँदैन, अलिक कमजोरी चाहिँ हुन्छ होइन।
बुद्ध बाहेक अरू को छ सर्वज्ञ? बुद्ध बोधिसत्व मात्रै हो।
अब या फेरि मिगे च्यु पाङमा घेवा च्यु है। त्यसैले 10 अकुशल त्यागेपछि 10 कुशल त्यतिकै हुन्छ रे। स्यान्गे स्वर्गीय झिन्बा तोङबादाङ अरूको प्राण रक्षा गर्ने दान गर्ने गर्नुपर्छ रे। दोम्बा सुङसी तेम्बा मावादाङ अनि शील पालन गरेर सत्य बोल्नुपर्छ रे। खन्बा दुमदाङ सिन्दुर टाङबरमा हाम्रो यो के भन्छ मित्रहरूलाई मिलाउनु पर्छ, धर्मबन्धुहरूलाई मिलाउनु पर्छ। खालि भाडिम तोडिम गर्नु पनि त्यतापट्टि जानु हुँदैन। हामीले सुनेको छ ओ हाम्रो पार्टी हाम्रो त ग्रुप भन्ने यहाँ त्यस्तो कुरोहरू पनि गर्ने गरिन्छ कतिपयले। अब लामा एउटै गुरुको चेलहरू पनि हाम्रो ग्रुप तिमीहरू ग्रुप हुन्छ होइन,
यही भनिसक्यो। अब
हाम्रो ग्रुप तिमीहरू ग्रुप, मैले हिजो अस्ति नै सुनेको थियो हाम्रो ग्रुप त गुफै बस्दैन भन्ने कुरा पनि सुनेको थियो।
भन्यो, मलाई फोनमै भन्यो,
त्यस्तो हो, त्यस्तो हाम्रो ग्रुप तिमीहरू ग्रुप भन्ने हुँदैन के।
फोनमै भन्यो नि
यदि मिलेको छैन भने मिल्नु पर्यो होइन, कसले जानेको छ त्यसलाई मान्नु पर्यो, त्यो त स्वाभाविक रूपमा होइन। नजानेकोले सिक्नु पर्यो, के को लाज है। बरु जानेको छैन जानेको छैन भनौँ भन्दा के फरक पर्छ। आफूले जिरो अनि त्यो सिक्नु पनि लाज किन होइन। अनि फेरि आफू त्यहाँ जान नसकेर फेरि हाम्रो ग्रुप तिमीहरू ग्रुप भन्ने किन। अलिकति 2 महिना गुफा बढी बस्यो भनेर हामी चाहिँ एकदम माथि नै पुगिसक्यो है भन्ने किन दम्बा राख्ने। साँच्ची भन्यो हामी त तल गोन्डोदेखि मुनि नै जिरो हुन्छौँ, हामीले त्यो पढ्नै सकिरहेको छैन होइन। त्यो किन गर्ने, हामी घर बसेर नेपाल देख्ने जस्तो किन गर्ने भन्छु कि म है। हो यस्तो पनि सुनिरहेछ, कतै कतैबाट आउँछ कहिलेकाहीँ होइन। हो यो गर्नु हुँदैन रहेछ। यहाँ खोन्बा दुम्दा सिन्दुर डाङ्बुरमा भन्ने चाहिँ त्यो हो। यहाँ एकदम मिलाउनु पर्यो, सङ्घबन्धु मिलाउनु पर्यो। अनि सिन्दुल डाङ्बुरमा शान्त हुनु पर्यो, सबैलाई एक रूपमा ल्याउनु पर्यो, सत्य बोल्नु पर्यो भन्छ। सत्य बोल्नु पर्यो के। अनि धुन्ध्याङ तेन्बा ताम्जे धोइबा छौँ। अनि परमार्थले सम्पन्न भएर सत्यवादी भएर अनि कम चाहना भएर बस्नुपर्छ रे, कम लोभ भएर। धेरै लोभ लिएर हामीलाई केही फाइदा छैन, तपाईँको मनको भारी मात्रै त हो नि। झ्याम्दा ङिङ चाहिँ गोमसिङ छेला चाहिँ मैत्री र करुणा नै भावना गर्नु पर्यो। त्यसले तपाईँलाई अहिलेदेखि नै अहिले भर्खर तपाईँलाई सन्तुष्ट आउनेछ र पुण्य पनि प्राप्त हुन थाल्नेछ अरे। अनि धर्मको चारे पनि त्यही हो अरे। घेवा दिएन कुललाई हिराङ्गो, त्यसैले यो कुशल पुण्यहरू सम्पूर्णमा अनुमोदन म गर्दछु भनेको। छोजो जितेर रप्चम थाम्दैन। यो 10 दिशाको लोक धातु व्यापक सबैमा जोक्साङ्गे रिङबर मालोनबर सम्यक सम्बुद्ध प्राप्त धेरै ठिलो, सम्यक सम्बुद्धबाट धेरै ढिलो नगरेर देताङ नामलाई छेकी खोर्लोको ती अघि माथि बताएका कतिपय अबुझ्ने अज्ञानीहरूको लागि धर्मचक्र प्रवर्तन गरिदिनुहोस्। ग्यासेन्युर्दो कोर्वा दागीकुल विपुल र तुरुन्तै धर्मचक्र प्रवर्तन गरेर हामीहरूलाई र मलाई पनि प्रेरित गरिदिनुहोस्। मनुष्य थुकी तेतोङ खेम्बर सोल अभिज्ञाको क्षमता, अभिज्ञाको चित्तद्वारा त्यस्तो अर्थहरूलाई सिकाएर मलाई पनि अवबोध गराइदिनुहोस्। साङ्गे ज्याङसिम तेन्जिङ केवसे बुद्ध बोधिसत्व र शासनधार कल्याण मित्रहरू, हामी हो शासनधार। हामीले मान्यो भने त भगवान बुद्धको धर्म वृद्धि भएर जान्छ। अब हामीहरू सबै कुलातिर जाने, उता गाँजा खाने, जहाँ रक्सी खानेतिर गयो भने भगवान बुद्धको धर्म खोइ त। त्यसैले यहाँ तेन्जिन भनेको त्यो हो शासनधार है। सत्यवादी भएर बुद्धको पुत्र भएर बसेपछि शासन रहन्छ अरे कि उहाँको। याङ्गेन दबर सेगुन तेदाला। त्यसैले बुद्ध बोधिसत्वहरू शासनधार कल्याण मित्रहरू, अझ हामीभन्दा अलिअलि माथिको गुरुहरूलाई नै यहाँ बताएको हो। याङ्गेन दबर सेगुन तेताक्ला परिनिर्वाण जानको लागि उहाँहरू कहिलेकाहीँ म परिनिर्वाण जान्छु भनेर पनि भन्नुहुन्छ अरे। किनभने हामीहरूले जति भने पनि जति सिकाए पनि नमानेपछि परिनिर्वाण जानु नै फाइदा होला भनेर उहाँहरूलाई कहिलेकाहीँ दिगदार हुन्छ। याङ्गिन मिदा सुपर सोलवान्दे हामीले चाहिँ उहाँहरूलाई अनुरोध गऱ्यो भने उहाँहरू जानुहुन्न अरे के। हजुरहरू परिनिर्वाण नभइदिनुहोस्, हाम्रो लागि बसिदिनुहोस् भनेर हामीले दशमलव जोडेर प्रार्थना गर्नुपर्छ अरे।
अनि यहाँ प्रार्थना गरेको के दिछोन दागी दुईसम केवानम। अनि उहाँका त्यहाँबाट जनाएका अर्थात् मैले गरेको तिनै कालको जति पनि पुण्यहरू छ, भूत वर्तमान भविष्य डोवासेम जन कुनकी धोन्दोङो सम्पूर्ण प्राणीहरूको हितको निम्ति नै म त्यो पुण्य चाहिँ दान गर्छु। कुनके लामे ज्यान्जुङ न्युर्थोप्स्यो सबैले अनुतार यी वरबोधि ज्ञान प्राप्त गरेर खम्सुङ खोर्ब दोङ्ने टोक्युर्जी संसारका तिरसहारसा का यी संसारका खाल्डोहरू रितिएर जाओस्। त्यही गेवा दाला न्युर्मिन्ने उहाँको कुशल, त्यो कुशल पुण्य चाहिँ फेरि ममा पनि विपाक हुन आउँछ। त्यतिखेर छेदे दुई मिन छिव चोपकेपछि यो जीवनको अकाल मृत्यु र 18वटा शान्ति र नेमे लाङ्सो केबे लुइतोम then निरोग्य यौवन पुष्ट भएर यो शरीर बल क्षमताले सुसम्पन्न भई पल्जोर जेमी यार्की गङ्गाधर श्री सम्बत भनेको कुरा चाहिँ यो वर्षयामको बालुवा झैँ दुईटा छेउ मेची धामछोइ जोइ अनि मार शत्रुले हिंसा नगरी सद्धर्म। मैले यहाँ सरी एउटा कुरा के भने पल्जोर जेमे यार्की गङ्गाधर श्री सम्पत्ति भनेको चाहिँ यो वर्षयामको बालुवा जस्तो रे के। यो वर्षयाममा ठुल्ठुलो बाढी आएपछि त्यो बालुवा बस्दैन नि त, त्यस्तो हो भन्न खोजेको, यो काम छैन। त्यसैले यो मार शत्रु आउने चिज पनि हो। त्यसैले यो मार शत्रुको हिंसा मलाई नआओस्, सद्धर्मै गर्न पाओस् भनेको। सम्बेदनको छेदिन हिसेन्टु र मनले चिन्तन गरेको सम्पूर्ण अर्थ धर्म अनुकूल मन हिसिन रूप भने चाहिँ धर्म अनुकूल चिताएको अनुसार सिद्ध भएर त्यहाँ डोला फेन्दो क्याजेन्तु शासन र यी प्राणीहरूको विपुल उपयोगी हुन नै उपयोगी हुनको लागि नै यो काममा उपयोगी होस्। मिलुइ द्वन्द्व त्यहाँबाट ढुपर्छु। त्यो भनेको मान्छेको जीवन पाओस् र मान्छेको जीवन पाएको अहिलेको बखतमा यस्ता यस्ता अर्थहरू चाहिँ हामीले पार गर्न सकोस् भनेको यो पहिलो च्याप्टर। अब मध्यम च्याप्टर, मध्यम भनेको दोस्रो अध्यायमा चाहिँ दादाङ दाला डेल्थोपगुण म र मसँग सम्बन्धित भएका सम्पूर्ण धेने छेबो गिरुमाथा यहाँबाट मृत्यु प्राप्त हुने बित्तिकै टुल्बे सँगै होबामी निर्माण कायको बुद्ध अमिताभा गेलोङ्गे दुन खोर्की गोर भिक्षु र भिक्षुगणहरू सपरिवार तुन्दुङ गोन्सुम चोनवर्ष्यो अगाडि प्रत्यक्ष रूपमा आगमन होस्। देथोङ हिगा नावागे उहाँहरूलाई हामीले देख्न सकोस्। उहाँहरूलाई दर्शन हुँदा हामी एकदमै मन प्रसन्न र खुसी होस् र आनन्द र सुखी होस्। शिवे दुङ्गल मेबर्स्यो त्यतिखेर हामी मृत्युको ठुलो मर्माहत दुःख भोग्ने हुन्छौँ। त्यो दुःख, त्यो मृत्युको दुःख रहित भएर जाओस् उहाँहरू देखेर। ज्यान्जु सेम्बा छेगेनी 8वटा बोधिसत्व चाहिँ जुठुल तोपकी नमखर जोन रीति बलको क्षमताले आकाशबाट आएर देवाचन्द डोवाही सुखपतिमा जानको निम्ति लाम्दो सुखपतिमा ती सुखपति क्षेत्रमा लाम्दो लाम्ना डेनबर्सो बाटो देखाएर उद्धार गरेर लानुहोस्। यन्सर दुङ्गल सोइलामे दुर्गतिको दुःख असहाय किसिमको छ, जो सहन नसकिने खालको दुःख छ। अहिले हामीले भनेर साध्य छैन। नरकको दुःखहरू त भगवान बुद्धले बताउनु भन्दा अलिकति मात्र रे, यदि सुन्दा त त्यत्रो डर लाग्छ, त्यहाँ पुग्यो भने के होला? सबै उहाँले बताउनु भएको छैन भन्छ। सबै भगवान बुद्धले बताउनु भयो भने हामीले थाम्न नसकेर मुटु फुटेर मर्छ भनेर भन्नुभएको छ। त्यस्तो दुःख के, त्यस्तो असह्य दुःख लमीदेखि मिताक्यु त्यस्तो दुःख भएको हुँदा देव मनुष्यको सुख र अनित्य, यो देवा र मनुष्यहरूको सुख भन्छ अनित्य रे, यो क्षणिक छ, हामीले बसिराख्ने चिज होइन। देला टक्सेम के गर्छौ, यो देखेर जहिले पनि डराउने मन आओस् राम्रो। यो संसार के हो टाका टुटु, यसमा डराउने, यसको डर हाम्रो मनमा डर पैदा होस्। थोपा मेने दादेबर अनादिकालदेखि अहिलेसम्म खोरवा दिन युन्रेरिङ संसारमा धेरै समयसम्म हामी घुमिसकेका छौँ।
यो संसारमा। त्यसलाई के हो के वर्षो अब त हामी यसलाई वैराग हुनु पर्यो रे। अब वैराग आओस्। यो संसारमा धेरै जन्मिसक्यौँ, हामी धेरै घुमिसक्यौँ, त्यसैले यो देखेर हामीलाई वैराग नै आओस्। मिने मिरु के छ्यो क्याङ मान्छे मात्रै कति जन्म भयो भनेर हिसाब किताब गर्न सकिएन। धेरै पटक मान्छे भइसक्यो, किन अहिलेसम्म बुद्ध भएन भनेको। के गर्न छि ढाङ्मेयौँ जन्म ज्वरो व्याधि मरण यो अनगिन्ती हामीले भोग गरिसक्यो, अझै पनि किन होस आएन भनेको, अझै किन होस आएन, किन बुझिनन्। दुङ्गेनगिङमा बर्छेमाङ। त्यसैले अहिले त झन् कलियुग हो त, यो कलियुगमा धेरै बाधा आउँछ, धर्म गर्न दिन्छ कि दिँदैन। मिदङलाई देखिदी मनुष्य र देवको यो, त्यसैले मान्छे र मनुष्य र यो देवताहरूको यो सुख भनेको हामीले जुन भन्छौँ त्यो दुग्धङ डेबे सेसिन्दु तपाईँ विष मिसाएको भोजन जस्तो हो भनेर बुझ्नुहोस्। तर तपाईँ भोक लाएर खान त हुन्छ, तर त्यहाँ विष भएकोले फेरि मृत्युको कारण हुन्छ। दैवे पूजा मेबर्स्यो यो बुझेपछि तपाईँले चाहना र इच्छा चाहिँ रौँसम्म पनि नराख्नुहोस् भनेर पनि बताएको छ। साँच्चै संसारबाट मोक्ष हुन चाहने व्यक्ति, सुखवतीमै जाने व्यक्तिको चाहिँ यो भावना यस्तो खालको भावनाले प्रेरित हुन्छ र पक्का हुन्छ। हाम्रो भावना अझै पनि यस्तो पक्का हुन सकिरहेको हुँदैन होला, छैन। हामी अझै धेरै रमाइलो गर्ने विचार छ, यतैतिर हाहुमा अझै हिँड्ने विचार छ हाम्रो, देश विदेश घुम्ने अझै विचार छ, सक्यो भने ठुल्ठुलो घर पनि बनाउने विचार पनि छ हाम्रो, सक्यो भने यसो गाडी कार सार किन्ने विचार पनि छ। गर्नु पनि पर्छ होइन, गर्नु पनि पर्छ। तर यो कुरो बुझेर सधैँमा त्योसँग त्यो कारमै बस्न पाइन्छ, त्यो घरमै बस्न पाइन्छ भन्ने हिसाबले चाहिँ नगर्नुहोला। त्यसैले एक रौँको टुप्पा बराबर यस्तो चाहना हामीले मनमा नराख्नु भन्छ। यो साँच्चै नै धर्म गर्ने साधक साधीको लागि हो है। नेदु सानो ठुलो नाम आफूले खाने चिजहरू, नजिकका चिजहरू, खाने चिजहरू, धनहरू, अनुकूल मिल्ने साथीहरू मिताकिमा मिलामसिन तपाईलाई स्थायी जस्तो लाग्छ, यो अनित्य भन्छ, माया सरा भन्छ, सपना सरा पो भन्छ। यो हिजो भेटेको साथी भोलि पुग्नु एउटा ढल्यो भने पर्सिदेखि त छैन। हामी गयो भने फेरि उसले हामीले देख्दैन, हँदै राख्यो भने फोटो एक दुईवटा झुन्डिने हो क्या अरे 5-50 वर्ष, त्यसपछि त्यो फालिहाल्छ होइन। त्यो फोटो पनि राख्दैन, त्यो अरू त्यो 6-7 पुस्ता भयो भने फोटो पनि राख्दैन, बस्दै बस्दैन, किराले खाइदिन्छ।
बस्दै बस्दैन, किराले खाइदिन्छ।
अनि के चाहिँ रहन्छ भन्ने ठान्नु भएको होला त। यो धेरै मूर्ख विचार छ क्या हाम्रो। त्यसैले यो सपना हो नि त भनेको, यो सपना हो। छ्याक्छेम पूजा मेबर्स्यो। यो बुझेपछि आसक्ति रौँ बराबर नराख्नुहोस्, यहाँ सुखपतितिरै जाने विचार गर्नुहोस्। सछ्या युलिङ खङ्गिम नाम त्यो मात्रै होइन, जमिन घर अनि जग्गा जमिनहरू मिलाम युल्की खङ्गिम तार सपनामा देखेको घर जग्गा जमिन जस्तै हो। ध्यानबाट माटो सेवर्स्यो सत्य होइन भनेर तपाईँले बुझ्नुहोस्, अहिलेदेखि नै बुझ्नुहोस् है। फेरि पछि तपाईँ यो सत्य होइन भनेर बुझ्न सकिन्न। थर्मे खोर्पे ग्यासोने संसारको यो सागरको संसारको अनादिको अमुक्ति संसारको सागरबाट ङेछेन्चोने थर्वासिन कैदी, ठुलो दोषी कैदी कारागारबाट निस्केको जस्तै देवाच्याङ्गी सिंहमसो। अब तपाईँले यी सुखपतिको भुवनमा छिते मेबर ठोइबर्स्यो, पछि यसरी नफर्केर नहेर्दै तपाईँ त्यहाँ जान सकोस् भनेको। जानुहुन्छ, पछि फर्केर नहेर्नुहोस् रे, त्यतिसम्मको कुराहरू छ। पछि फर्केर हेऱ्यो भने फेरि फर्किन्छ, यहाँ फसिन्छ भनेर
राम्रो ठुलो घर देख्छ देख्छ फर्किहाल्छ,
थाहा ठुलो घर देख्छ, आफ्नो परिवारहरू देख्छ, छोराछोरीहरू देख्छ, माया लाग्छ, तुरुन्तै यतापट्टि आउँछ, माया लाग्छ रे।
फर्किआउनु राम्रो श्रीमती देख्छ फर्कि।
हो, राम्रो श्रीमती सबैहरू देखेपछि यता फर्किन्छ भनेको। छिते मेबर ढोए वर्ष, त्यसैले पछि नहेरिकन तपाईँ त्यहाँबाट तुरुन्तै त्यहाँ नै सुखपतिमा जान सकोस्। छ्याक्सेम ठिब कुन्जेने, त्यसैले आसक्ति र त्यस्तो माया प्रेम, त्यस्तो राग सबै तपाईँले काट्नुपर्छ रे, काट्नुपर्छ।
जगोइङिने थर्वसिङ त्यो काटेपछि कसरी जानुपर्छ भन्दाखेरि गिद्ध जलमा हुन्छ नि, त्यो जलबाट उडेर गए झैँ तपाईँ पश्चिमपट्टिको आकाशमा एउटा अघि नै भनिएको एउटा लोक धातु छ अनगिन्ती सुखवती, त्यहाँ क्षणभरमा गएर सुखवतीमा जान सकोस् भनेको। कसरी? यो जलबाट गिद्ध छुटिएको जसरी। डेरुसँगै हो त्यहाँ अमिताभ बुद्ध हुनुहुन्छ, वंशम सुखबे स्यालथौने प्रत्यक्ष त्यहाँ उहाँ विराज भएर बस्नुभएको छ। उहाँको मुहार दर्शन गरेर डिब्बा थाम्जे दबर्स्यो, बाँकी भएको पापहरू विशुद्ध भएर जाओस्। के नेसी छोगिरुवा जन्मको चार स्थान छ रे। अब अघि अस्ति नै हामीले भनेको थियौँ, उपपातुक जन्म एक, गर्भबाट एक, अन्डबाट दुई, न्यानोबाट तीन, उपपातुकबाट चार। यो चार प्रकारको जन्म मध्ये मेदोक पेमेक निङबोला यो जन्म चाहिँ उपपातुक जन्म होस् रे। उपपातुक भनेको कमलको फुलबाट जन्मिएको। त्यसमा जुत्ते केवल लेन वर्षो, त्यसलाई जुते केवल पनि भनिन्छ। उपपातुकलाई जुते भन्छ, त्यो कमलको फुललाई भनिएको हो। त्यहाँ जन्म होस्। के चाहिँ ङिला लुइजोग्ने, त्यहाँ जन्म हुने बित्तिकै तुरुन्तै जन्मिनु पर्दैन, यहाँ बालक पनि हुँदैन, त्यहाँ त तुरुन्तै एकदमै राम्रो मान्छे नै तुरुन्तै झट्टै हुन्छ अरे के। यो यस्तो राम्रो व्यक्ति चाहिँ त्यो मृत्यु हुने बित्तिकै सर्लक्कै कमलको फुलमाथि आफैले आफैलाई देख्ने अनि अमिताभ बुद्ध अगाडि देख्छ भन्छ। फोवाले पुर्याउने त्यहीँ हो, फोवाले पनि गर्ने काम त्यही हो। त्यो फोवा मिलेको व्यक्ति चाहिँ त्यो तुरुन्तै त्यस्तो ठाउँमा पुग्छ भन्छ। अनि तुरुन्तै शरीर पूर्ण भएर लक्षण अनुव्यञ्जनको शरीर प्राप्त होस्। मिगे दोक्ब थेछम कि यदि तपाईलाई यति विश्वास दिलाइरहँदा तपाईलाई अलिकति शङ्का भयो भने यहाँ के भनिएको छ भने लोडाङ्गा के बर्थक्तु 500 वर्ष चाहिँ तपाईँ फेरि त्यो फुलभित्र खुम्चिएर बस्नुपर्ने हुन्छ। नङ्देरदेखि लोङचै त्यहाँनिर त्यो फुलभित्र त बस्नु त मिल्छ, तर सुख हुन्छ तपाईँलाई, त्यहाँ दुःख हुँदैन। सुख आनन्द सुख सन्तोष त हुन्छ र जम्मै भोग गर्न पनि पाइन्छ है, उपभोग जम्मै पाइन्छ, तर बुद्ध अमिताभ चाहिँ देख्न सकिँदैन रे के शङ्काले गर्दा। सँगै सुन्ने थोएन याङ, फेरि भगवान बुद्धको प्रवचन पनि कानमा सुन्न पाइन्छ त्यो भित्र। त्यो सुने सुन्दा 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 मेदो खानी मिछेवा, त्यो फुलको मुख चाहिँ फक्रिँदैन। त्यो फुलको फुक नफक्रिएको कारणले सँगै ज्याल छिबेक्यो हैन, बुद्धको मुहार दर्शन गर्न चाहिँ पछि पर्न जान्छ रे त्यो सुख प्राप्त भयो भने। त्यसैले शङ्का नगर्नु भनेको हुन्छ कि अमिताभको यो पाठ पूजा जुनसुकै गर्दा शङ्का भनेको फिटिकै नगर्ने, आयो भने आँखाबाट आँसु चुहाएर रौँ ठाडो गरेर गरिहाल्ने, गरिहाल्दाखेरि तुरुन्तै जान्छ रे। अनि त्यो बुद्धको मुहार दर्शन गर्न ढिलो भयो, धेरै दगला मिजुङसो, मलाई चाहिँ त्यस्तो खालको चाहिँ दोष नआओस् भनेको, त्यस्तो नहोस् र त्यस्तो शङ्का पनि नआओस्। केमा थक्दु मेतोक चाहिँ जन्मिने बित्तिकै मुख कमलको फुलको मुख फक्रियोस्, अघिको व्यक्तिको जुन जस्तो नहोस्, हालत नहोस्। संसारभन्दा त धेरै राम्रो हो त्यो पनि। होइपामे बेस्याल थौसो, त्यसैले मुख फक्रिने बित्तिकै अमिताभ छर्लङ्ग दर्शन होस्। स्वयं तोप्तङ झुटोल्की पुण्यको बल र रिद्धिले लग्बे थिल्ने छेबेटिन हातको केलामा पूजाको मेघ सरह पूजालाई पूजा मेघ निर्मित गरेर सम्मी ख्याप टोइजिन अचिन्तनीय व्यापक प्रकट गरेर सँगै खोर्जे छेवर्स्यो सम्पूर्ण बुद्धहरूलाई पूजा गर्न पाओस्। त्यहाँ बुद्ध परिवारहरूलाई, अमिताभ बुद्धको परिवारलाई देशे देशिन सेकपाते। त्यसबेला तथागतले छाया क्याङ्ने कोलासे, तथागत भने अमिताभले भनिएको हो। उहाँले त्यतिखेर के गर्नुहुन्छ अरे भने दया हात यसरी पसारेर मेरो शिरमा राख्दै ज्याङसुङ लुम्देन थोपर्स्यो, अब तिमीले बोधिको चाहिँ लुङ पायो है या भनेर बोधिको लुङ दिनुहोस्। सप्ताङ ग्याछे छोइदोप्ने त्यतिखेर गम्भीर र वैपुल्य धर्म सुनेर, यो बुद्धको धर्म दुईटा छ फेरि, एउटा गम्भीर अनि अर्को वैपुल्य। गम्भीर भनेको गहिरो, वैपुल्य भनेको विशाल फरक फराकिलो। त्यो धर्म सुनेर रङ्गी मिन्जिङ ढोलवर्स्यो, मेरो मन विपाक भएर अनि त्यहाँबाट मुक्त भएर अझै माथि जाओस्। चेन्द्र सिदाङ थुजेन्दो आर्यलोकेश्वर र वज्रपानी, आर्यलोकेश्वर र वज्रपानी ग्याल्छेरो थुपो नमगिङी जिनपुत्र ज्येष्ठ पुत्रहरू दुईजनाले, उहाँहरूलाई ज्येष्ठ पुत्र पनि भनिँदो रहेछ। त्यो दुईजना के अरे वज्रपान र आर्यलोकेश्वर र वज्रपानलाई यो भगवान बुद्धको ज्येष्ठ पुत्र पुत्रीहरू के ज्येष्ठ पुत्रहरूले उहाँहरू ग्याल्सेर थुपो नम्गिनी थुपो भने ज्येष्ठ हो, जेठा भनेको जस्तो। अनि उहाँ ज्येष्ठ पुत्रहरू दुईजनाले झिन्की लप्चिङ जेसुङ सो आशीर्वाद सँगै आशीर्वादलाई तिमीलाई ठिक छ भनेर आशीर्वाद दिएर अनि उहाँहरूले ग्रहण गर्नुहुन्छ अरे। अब हामीले जिम्मा लिन्छ भनिएको, त्यसो गरिदिनुहोस्। हिँड्दै सिन्धु छेउछेउ एक दिन 10 दिशाको सँगै ज्याङसेङ पाक्मेबा, हरेक दिन, एक दिन होइन हरेक दिन, हरेक दिन चाहिँ त्यहाँ त हाम्रो स्थायी ठाउँ भयो। अब हरेक दिन चाहिँ अब जानुपर्छ त्यहाँबाट। हामी कहाँ जाने भन्दा हिँड्दै सिन्धु छेउछेउ 10 दिशामा जाने रे। कहिले पूर्व होइन, दक्षिण, पश्चिम, उत्तर यस्तो, अनि त्यो बिच बिच यस्तो यस्तो 10 दिशामा गएर सँगै ज्याङसेङ पाक्मे त्यहाँ बुद्ध बोधिसत्व अनिकिन बस्नुभएको छ। होबामेबा छेबादाङ सिन्देर ताश्री जोन्बे छे, उहाँहरू पनि आउनुहुन्छ अरे के, आउनु बेलुका पाखा आएर अमिताभ पूजा गर्छ अरे। पूजा गरेर सिन्देर ताश्री जोन्बे छे उहाँहरू चाहिँ आफ्नो आफ्नो क्षेत्रमा फेरि जहाँ फर्किनुहुन्छ अरे। त्यो फर्किएको बेलामा त्यता कुनलाई ङ्याङ्गुर सिंह उहाँहरूलाई मैले बाटोमा स्वागत गरेर भनेको, बाटोमा स्वागत गरेर छोइकी दुजी थोपर्सी धर्मको अमृत प्राप्त गर्न सकोस् भनेको। उहाँहरू पनि अमिताभलाई पूजा गर्न चाहिँ आउनुहुन्छ अरे कि प्रत्येक दिन। त्यो जम्मै बुद्ध बोधिसत्वहरू के सुखपतिमा आउनुहुन्छ अरे। आएर उहाँहरू फर्किने बेलामा उहाँहरूलाई मैले यसरी के अरे बाटोमा स्वागत गरेपछि गरेर उहाँहरूको धर्मको अमृत मैले त्यतिखेर प्राप्त होस्। जुठुल थोक मेबाही रिद्धिले बिना रोकटोक, रिद्धि प्राप्त गरेपछि बिना रोकटोक हुन्छ, त्यो कसैले रोक्न सक्दैन। बिना रोकटोक मनगा सिंह पल्देन सिंह, अनि कहिले अविरति भुवन, कहिले श्रीमत भुवन, कहिले कर्म लेरप भनेको लेरपलाई के भन्छ, लेरप भन्ने चाहिँ एउटा कार्मिक भुवन। ल अहिले यस्तै नै राखौँ न है, मेरो कोरा उल्था भयो चाहिँ। कार्मिक भुवन जोक्ताङ तुपुकै र सम्पन्न भएको तुपुकै भने अग्निष्ट भुवन कहाँ हो थाहा छ त्योहरू त। ngoनबर घा भनेको चाहिँ अविरति भुवन भने पूर्वपट्टिमा दोर्जे सेम्बा बस्नुहुन्छ त्यहाँ। अनि पल्देन सिंह भने चाहिँ दक्षिणपट्टि रेन्छेन चिउदेन साङ्गे बस्नुहुन्छ दक्षिणपट्टि। अनि नुपट्टि त अमिता नै हुनुभयो होबामे नाङ्वा थाए। ज्याङपट्टि चाहिँ त्यो कार्मिक भूमि लेरप झोकु भन्छ कि, त्यहाँ चाहिँ दोयन ढुप आमोक सिद्धि भन्ने दोयन ढुप बस्नुहुन्छ। तुकपोकोय भने चाहिँ बिचको आकाशमा हो त्यो, त्यसलाई चाहिँ अकनिष्ठ भनिन्छ, त्यहाँ चाहिँ वैरोचना बुद्ध बस्नुहुन्छ कि नम्बर नङ चाहिँ। अनि गाडो देता नमसुटो उहाँहरू भएको ठाउँमा रिद्धिले रे कि हामी चाहिँ रिद्धिले हिँड्नु नपर्ने, तुरुन्त गएर कहिले भन्दा बिहान बिहान जानुपर्छ त्यहाँ चाहिँ। बिहान त्यहाँतिर त्यहाँ गएर मिक्यो रेन्जोङ दोयन्डु आछोप्या रत्न सम्भव अनि अमोघ सिद्धि, मैले नेपालीमा उल्था गरेर भनेको है। लामाले मिक्यो रिन्जोङ दोयन्डु भन्छ, मिक्योपा रिन्जेजुङबा दोयन्डुपा नम्बर नङ चाहिँ भन्छ कि। नेपालीमा चाहिँ मिक्योपालाई आछोपा भन्छ, रिन्जोङ रत्न सम्भव दोयन्डुपालाई अमोघ सिद्धि, नम्बर नङजेलाई वैरोचना भनिन्छ है। उहाँहरू आदि सबै बुद्धहरूलाई वाङदाङ जिल्ला दोम्बास्यु बिहान गएर वाङ लिने अनि सिल लिने, छोबो दुमे छोइचेने धेरै मनले निर्मित गरेर पूजा चढाउने, गोङमो देव च्यान्गिदु अनि दिनभरि पूजा गर्यो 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 दसैँ दिशा बुद्धहरूलाई पूजा गरेर जब जब दिउँसो गोङमो भने बेलुका राति पाखा बेलुका भनौँ न हुँदा आफ्नो सुखपति छ नि त, आफू त सुखपतिमा बसेको हो। सुखपतिमा काछे मेबर लेपर्छ भनेको चाहिँ बिना कठिन तुरुन्तै त्यहाँ पुगोस् रे, बाटोघाटोमा कठिन नहोस् रे, ठुलो काम पो हुने रहेछ त्यहाँ भएर पुगेपछि है।
सबै बुद्धलाई नि देख्न पाउने, आफ्नो डेरामा सजिलोसँग आउनु पाउने।
घुम्न पनि पाउने, आउनु पनि पाउने। पोटाला त च्याङ्लो चेन फेरि अर्को ठाउँ पोटाला भने चाहिँ पोटालामा चाहिँ को बस्नुहुन्छ भने फापो चेन चाहिँ बस्नुहुन्छ। च्याङ्लो चेन भने चाहिँ अल्कावती भनिन्छ, त्यहाँ धेरै धेरै बुद्धहरू पनि बस्नुहुन्छ। गायाबलिङ भने चाहिँ अब चामार द्वीपै भइहाल्यो। उर्ग्यान युल उडियानको द्वीप टुल्को सिंहम जेवा त्यहाँ निर्माण कायाको क्षेत्र धातु करोडौँ हुनुहुन्छ, 100 करोड। चेन्ने सिताङ ढोलमादाङ आर्यलोकेश्वर अनि ताराहरू छादर पेजुङ झेवागे त्यहाँ अनि वज्रपानीहरू र पद्मसम्भवहरू करोडौँ हुनुहुन्छ। ज्यालसिङ छेबग्या छ, उहाँहरू पनि दर्शन गर्छु।
दर्शन गरेर विपुल पूजा चढाउँदै वाङ त धम्म सक्मुसु उहाँ गम्भीर वाङ उपदेश सबै लिएर निर्दो राख्ने देश कि तुरुन्तै फेरि आफू बस्ने ठाउँ सुखवतीमा छ नि थोकपा मेवा छिन वर्ष्यो बिना रोकटोक त्यहाँ पुग्न सकोस् भनेको। शुल्किङिदो डलोप्सो शुल्किङिदो भनेको चाहिँ अब पछिको आफ्नो नजिकको शिष्यहरूलाई लही मिकी सलवार थोङ आफ्नो शिष्यहरूलाई लही मिकी सलवार थोङ दिव्य दिव्य चक्षुले प्रष्ट देखेर सुङ्ग्योप जिङ्गे लोप्जे रक्षा गरेर आशीर्वाद प्राप्त गरी छिदुई सिन्देरी ठिबर्स्यो मृत्यु हुने बेलामा उनीहरूले सँगै लिएर जान सकोस् भनेको, आफूसँग भएको शिष्यहरू पनि लिएर जान सकोस् भनेको। कलसाङदे कल्पयुन यो भद्रकल्पको धेरै लामो कल्प हुन्छ। यो भद्रकल्पमा 1000 बुद्ध आउँछ भनेर पनि भन्नुभएको छ। यो अहिलेको भद्रकल्प हो। यो लामो कल्पमा देवाचेनगी स्याक्चिक दे यो जति लामो भएर के गर्छ र यो सुखवतीमा त एक दिन पनि हुन्छ, एक दिन मात्रै हो सुखवतीको त्यो त यो एक कल्प त कल्प ढाङमे छिवामी त्यस्तो त अनगिन्ती कल्प मर्नु पर्दैन त्यहाँ तक्दो सिन्धे चिनवर्स्यो नित्य सदा त्यो क्षेत्र हामीले ग्रहण गरेर त्यहाँ बस्न पाइन्छ र त्यस्तो ठाउँ बस्न पाओस्। ज्याम्बा नेसुङ मैबेबर त्यहाँ त मैत्री द्वारा ग्रहण गरेर आदिमुक्ति सरी ज्याम्बे नेसुङ मैबेबर भनेको चाहिँ मैत्री बुद्धदेखि लिएर मैपेबर भने चाहिँ भविष्यको साधारण मुक्तिसम्म त्यो बुद्धकै नाम होला। कलसाङदेखि साङ्गे नाम यो भद्रकल्पको बुद्धहरूलाई जिक्तेन दिन नामजोन छे यो लोकहरूमा उहाँहरू यो बुद्धहरू सबै यहाँ यो लोकमा आगमन भएर र हुने बेलामा जुठुल तोपकी दिर्होङ्ने हामी सुखवतीबाट यहाँ आउन सकोस् भनेको। यो बुद्धहरू संसारमा आउने बेला हामी पनि यो संसारमा हामी त सुखवती पुग्या हुन्छ नि त। अनि भविष्यमा यहाँ मैत्री बुद्ध आउनुहुन्छ अरे ऊ यहाँ बतायो मैत्री बुद्ध नै आउनुहुन्छ, कति आउनुहुन्छ 1000 बुद्ध आउनुहुन्छ नि। त्यतिखेर रिद्धि शक्ति प्राप्त भएपछि हामी आउन सकिन्छ रे, यो संसारमा उहाँहरूसँगै आउन सकिन्छ भन्छ। साङ्गे छेजिङ दम जुठुल तोपकी दिर्होङ्ने साङ्गे छेजिङ दमछेजिङ यहाँ आएर के गर्ने भन्दाखेरि उहाँ त्यो बुद्धहरूलाई पूजा गर्ने रे। पूजा गरेर उहाँहरूले सुनाएको दमछे सुन्ने रे, दमछे सद्धर्म उहाँले सद्धर्म सुनाउनुहुन्छ यहाँ। त्यो सुनाएर लर्याङ देछेन सिंहम फेरि आफ्नो सुखवती भुवनमा थोकपा मेबा ठोबर्स्यो बिना रोकटोक आफ्नो सुखवती भुवन फेरि जान सको भन्नेसम्म यहाँ बताएको छ है। सुन्दै जाँदै पूजा गर्दै वाङ लिँदै सबै गरेर चाहिँ आफ्नो सुखवतीमा चाहिँ जान पाउने र त्यसरी जान सकोस् भने। अब फेरि यो दोस्रो मध्यम सिद्धि, अब यो अन्तिमको अध्यायमा पुग्यो हामी। अन्तिम अध्याय चाहिँ अनुशंसामा बढी आधारित छ। अनुशंसा भनेको फाइन, अब त्यो सुखवतीमा कस्तो कस्तो ठाउँ छ के छ भन्ने अझ बढी यहाँ विस्तृत व्याख्या अर्थात् त्यसको चर्चा गरिएको हामी पाउँदछौँ। यहाँ भनिएको छ साङ्गे जेवा ठाटिक ग्याटौँ ठा बुद्ध करोडौँ लाखौँ सयौँ हजारौँ ग्याटा ग्याजु चाची साङ्गे सिङ्गुनकी 80,000 81,000 ग्याचु चाची 81 गेचु चाची 81 नै हो नि है। बुद्धको क्षेत्रहरूको प्रष्ट पार्न अलिक सकेन। बुद्धको क्षेत्रहरूको योन्जन कोही थाम्जे चिकदम्बा गुणहरू जति पनि त्यहाँ छ, सजावट छ अर्थात् गुणको व्यूह छ, त्यो सम्पूर्ण समाहित गरिएका गुण सिंहगुणले खेपक लनामे त्यो गुण चाहिँ त्यो क्षेत्र धातुमा विशिष्ट खालको छ, अनुत्तर छ, त्योभन्दा माथिल्लो गुण चाहिँ अरू ठाउँमा छैन भन्छ। देवाचेङ्गी सिन्द्री के गर्छौ, त्यसैले ती विशिष्ट गुण भएको सुखवती क्षेत्रमा जन्म होस्। रिन्छेन साजी खोइयम लक्थिल त रत्नै रत्नको मूल जग्गा छ, खोइयम लक्थिल त त्यस्तो एउटा जग्गामा हातको केलामा याङसिङ ग्याछे सालसिङ होइसेरबार भयङ्कर विशाल जस्तो विपुल स्पष्ट भई त्यहाँ रश्मिहरू प्रज्वलित भएर राखेको छ। यो हातको यसरी यस्तो हातको यसरी गर्छ नि हातको केलो जस्तो छ अरे कि त्यो ठाउँ चाहिँ। त्यो एउटा उदाहरण दिएको रहेछ। याङसिङ ग्यासिङ सालसिङ होइसर पर, तर यस्तो त यस्तो हो, यो एउटा उदाहरण दिएको, तर एकदम विशाल छ, विपुल छ, प्रष्ट छ, रश्मि रश्मिको चम्किलो छ। नेना नेप्सिङ टेक्न पर्छेब भनेको चाहिँ यस्तो थिच्दाखेरि दबिएर जाने, फेरि खुट्टा माथि उठ हामीले उचाल्दाखेरि माथि उठेरै आउने रे के, त्यस्तो ठाउँ छ अरे। देजाम याङमा सिन्द्री त्यस्तो नरम सुख भएको ठाउँमा जन्म होस्, विशाल नरम त्यसमा जन्म होस्। रिन्छेन दुमे लेटु पक्सम सिंह रत्नै रत्नको अनगिन्ती कार्यबाट सिद्ध गरेको यहाँ त्यहाँ पक्सम भने चाहिँ कल्पवृक्षहरू छ अरे, कल्पवृक्षहरू छ। लोमा दर्शक डेपुरे त्यसको फलहरू के अरे लोमा भने त्यसको पत्ताहरू र त्यहाँ दर्शक भने एकदमै वस्त्रहरू पनि झुमिरहेको छ भने त्यहाँ फल पनि त्यत्तिकै झुमिरहेको छ। रत्नै रत्नले पनि विभिन्न रत्नको गरगहना समेत त्यहाँ यो रुखमा अलङ्कृत छ अरे, गहना लगाएको। देतेङ टुल्बे ज्यासु केङ्गेन्टे हो, त्यसको माथि टुप्पो टुप्पोमा चाहिँ चराहरू छ भन्छ, चराहरू छ। केङ्गेन्टे भने चाहिँ त्यो चराहरूले ठुलो आवाज गरेर कराइराखेको छ भन्छ। शब्दङ्ग्या चाहिँ छोइकी ढनम ढोक, त्यो चराको आवाज के छ अरे भने गम्भीर र वैपुल्य धर्मको शब्द त्यो चराले निकालिरहेको छ अरे। मोछार छेम्बो सिन्द्री के वर्ष यस्तो अद्भुत महासुखपति लोक भुवनमा जन्म होस्। कोइचो छुलुङ याला के थेङ्गी, त्यहाँ एकदमै सुगन्ध छ। छुलुङ भन्छ नदीहरू पनि छ, अष्टस्वादको नदीहरू छ, सरी नदीहरू छ, अष्टस्वादले सम्पन्न भएको आठवटा स्वाद के के हो त्यो फेरि हेर्नै पर्ने हुन्छ, यहाँ छैन। अष्टस्वादले युक्त भएको देशिन दुईजी ठुइकी चिङ्मुना पोखरीहरू छ र नुहाउने पोखरीहरू कुवाहरू पनि छ। जिङ्बु भन्ने कुवा हो, त्यो कुवाहरू पनि छ। रिन्छेन नादुन थेमके फगु खोइ, त्यसरी रत्न सप्त रत्नको सिँढीहरू छ, वरिपरि पर्खाल छ अरे। मेदोपेमा डिसिम डेबुर्देन पद्मा कमलको सुगन्ध फुलको भनौँ न, कमल फुलको सुगन्ध बास्ना आइराखेको छ भने फेरि त्यहाँ फलहरू पनि फलिरहेको छ अरे। पेमा भइसकेर पक्तो मेबाट कमलको रश्मि अनगिन्ती रूपमा प्रकट भइरहेछ, फुलबाट ज्योति पनि निस्किरहेको छ अरे। होइसरी चेला टुल्बे सँगै त्यो ज्योतिको टुप्पो टुप्पोमा चाहिँ बुद्धहरू छ भन्छ, बुद्धहरू अलङ्कृत छ होइसरी ज्योतिको टुप्पोमा। याछेन छेम्बो सिन्धु यो अचम्म छ, यस्तो अचम्मको सुखवती भुवन जन्म होस् भनेको। मिखोमगे त ज्ञान डामिटा, त्यहाँ मिखोमगे हिजोकै कुरा हो, आठवटा कुअवसर र दुर्गतिको शब्द त्यहाँ छैन। न्योन्मो दुङ्ग दुक्सुम नेदेन डोन पञ्चविष क्लेश र पञ्चविषको पञ्चविष र त्रिविषको रोग ग्रह ढदाङ उल्फोङ थाप्चो शिवादाङ अनि शत्रु झैझगडा गरिबी आदि इत्यादि लसोकबा धुङ्गाल थम्ने सिन्द्रिङ यस्ता यस्ता दुःख सम्पूर्ण त्यो क्षेत्रमा सुन्न पाउने छैन। देवा छेम्बो सिन्द्री के वर्षो त्यस्तो महासुखवती भुवनमा जन्म होस्। बुद्धमे मेजिङ हाल्ने के हो, त्यहाँ केटीको जात छैन, पूजा लामोमा चाहिँ होला, त्यहाँ खास गरी नारी जाति छैन, त्यसैले गर्भबाट जन्मिनु पर्दैन। कुन्याङ मेदो पेमे पुग्ने ठाउँ सबै कमलको फुलको गर्भबाट जन्मिने हुन्छ। थाम्जे कुलो खेमे शरीर सबैको शरीर फरक हुँदैन, सुनको जस्तै शरीर हुन्छ। उलो चुक्दो लसो छैन, सबैको शिरमा मुकुट हुन्छ र लक्षण र अनुव्यञ्जनले युक्त हुन्छ। मोन्से च्याङ्गा कुल्लाङ्गा सबैको अभिज्ञा पाँचवटा हुन्छ, दिव्य अभिज्ञा, दिव्य स्रोत अभिज्ञा, परचित्त अभिज्ञा आदि आदि यस्तो खालको अभिज्ञा पाँचवटाले युक्त हुन्छ। व्यञ्जन पाकमे सिन्द्री के वर्ष यस्तो खालको अनगिन्ती अचिन्तनीय गुण त्यो क्षेत्रमा पाउँछ, त्यसरी त्यहाँ जन्म होस्। रङजुङ रिन्छेन नाचो स्यालेखा स्वयम्भू रत्नको विविध त्यहाँ गृह अर्थात् मण्डलहरू छ अरे। मण्डल भन्छ विमान मण्डल, एकदम स्यालेखाङ भन्छ त्यसलाई। चितुवे लोङजो हिलाटेमा जे चिताएको त्यो, जे मनले चाहेको त्यो मनले सम्झिने बित्तिकै त्यहाँ आउँछ। चोल्डु मिगो गोइतो लुन्गेडु खोज्नु पर्दैन, दुःख गर्नु पर्दैन, मेहनत त्यति गर्नु पर्दैन, तपाईँले मनले सोच्यो कि त्यहाँ आइहाल्छ अनाभोग रूपमा। ngaख्यो मेजिङ दक्तु चिनमा मेरा तेरा भनेर समाउनको लागि केही पनि केही छैन, किनभने म मेरो, म र तँ भन्ने त्यहाँ छैन, म र तँ भन्ने छैन। त्यो नभएकोले त्यहाँ समाउनु पर्ने पनि छैन, टेक्नु पर्ने खुड्किलो समाउने हाँगो भन्छ नि, यस्तो चाहिँ त्यहाँ छैन। गङ्दोइ छेटिन लग्बे थिल्ने जुङ, जे इच्छा गर्छ धर्मको लागि तपाईँको बादल सरह यो हातको केलामा उत्पन्न भएर आउँछ चढाउनको। थम्जे लामे थेक्जेन छोइलागे, सबै मान्छेहरू त्यहाँ पुगेकोहरूले अनुतार महायानको धर्मको अभ्यास गरिन्छ। देगी कुन्जुङ सिन्दिरी के गर्छ, त्यस्तो सुख र आनन्द भएको त्यस्तो स्रोत भएको ठाउँमा जन्म होस्। डिसेमलुङ्गी मेदोक छाछे सुगन्धको हावा आउँछ, हावा पनि जम्मै बास्ना आउँछ रे। मेदोक छाछेन बे आकाशबाट फुलहरूको वर्ष हुन्छ रे। सिङदाङ छुलुङ पेदमा थाम्नेले त्यहाँ वृक्षहरू छ, मसिनो नदीहरू छ, नदी नदी ठाउँ ठाउँमा नदी छ, कमलको फुलहरू छ। हिदो होङबे सुटटीहरू यस्तो छ कि त्यहाँ हेर्दा यति मनोहर रमाइलो, यति मनोहर छ रे, त्यहाँ हामीले वर्णन गर्न साध्य छैन। रूप शब्द गन्ध रस भन्ने कुराहरू त्यहाँ भोग गर्नको लागि तुरुन्तै प्राप्त हुनेछ र पूजाको लागि मेघ सरह चाहिने चिज सामग्री तुरुन्तै त्यहाँ आइरहेको छ। बुधमे मेघ यहाँ टुल बेला लामो छ, तर त्यहाँ नारी जाति त हुँदैन, अघि नै भनियो, तर नभए पनि त्यहाँ पूजा देवीहरू चाहिँ हुन्छ रे। छे बेलामा धुमे तक पूजा देवीहरू धेरै धेरैले पूजा चाहिँ जहिले पनि गरिराख्नुहुन्छ। धुप दोछे रिन्छेन स्याले खाङ, तपाईँ बस्न इच्छा चाहना भयो भने त्यहाँ रत्न रत्नको विमान मण्डल तुरुन्तै आउँछ रे। न्यालपर दोछे रिन्छेन ठिसाङदे, तपाईँ सुत्न मन लाग्यो भने त्यहाँ रत्नै रत्न यस्तो गतिहरू तुरुन्तै हुन्छ रे, त्यो माथि तपाईँ सुत्न पाउनुहुन्छ। तर अझ दर्शक दुमे माल्तेन ngेताङ जे पनि हुन्छ अरे। दर्शक भने एकदमै राम्रो कपडा, माल्तेन नारम ओछ्यान र अनि सिरानीहरू सहित त्यहाँ त्यत्तिकै अटोमेटिक हुन्छ अरे। जदाङ जोसिङ छुलुङ रोलमो सोक चरा र जोसिङ वृक्षहरू, त्यहाँ मसिन, त्यहाँ आउने नदीहरू र वाद्य वादन आदिहरूको शब्द समेत तपाईँको आवाज आउँछ। चरा कराउने शब्द, वृक्षहरूको न्यानो, वृक्षहरूबाट आउनुपर्ने आनन्द, त्यहाँ खोलाबाट नदीबाट हुनुपर्ने आनन्द, वाद्य वादन शब्दबाट हुनुपर्ने आनन्द, थैबर दोने ज्ञान छेडाटो तपाईँलाई प्राप्त हुन्छ। तर तपाईँले त्यस्तो सुन्न चाहना भयो भने तुरुन्तै त्यो शब्दहरू आउँछ। त्यति मात्र होइन, तपाईँले चाहना भयो भने धर्मको शब्द पनि आउँछ रे। यो मोबाइलमा रेकर्ड गर्यो, अहिले एकछिनमा हामीले चाहिने बेलामा सुनेको जस्तो कि यो भन्दै सजिलो, यो त अब खोज्नु पर्यो, त्यहाँ चाहिँ मनमा आउने बित्तिकै त्यहाँ कानमा आउँछ रे सबै अटोमेटिक आउने के।
अटोमेटिक।
अनि मिदै छैन नभएर ढामिटा, तपाईँ फेरि चाहिँदैन भने आउँदैन रे फेरि।
जे छ त्यही।
त्यही सजिलो, मिदै छैन नभएर ढामिटा, तपाईँले चाहेन भने कानमा त्यो सुन्नु पनि पर्दैन, आउँदैन, बन्द भयो आफै।
बन्द भइरहेको, बन्द गर्नु परेन।
दुई जिङबो छुलुङ तेनाम त्यहाँ रिमोट परेन, दुई जिङबो छुलुङ तेनाम ग्याङ त्यस्तो अमृतको मसिनो मसिनो पोखरी छ, अनि कुवाहरू छ, अनि नदीहरू छ, तिनीहरू पनि डोटाङ गाउँदो त्यसलाई दिँदैन। तपाईँलाई तातो चाहियो भने तातै हुन्छ र के अरे चिसो चाहियो भने चिसो हुन्छ, तपाईँले के चाहिन्छ त्यही हुन्छ अरे। त्यो नदीहरू कुवाहरू त्यस्तो बन्छ अरे। हिसिन डुबे सिन्दिर के भन्छ, मनले जे चिताएको त्यो प्राप्त हुने, त्यो सुखपति क्षेत्रमा जन्म होस्। सिन्दिर जोगबे सङ्घ होबामी, त्यस्तो सुखपतिमा त्यहाँ भगवान बुद्ध अमिताभ हुनुहुन्छ। कल्प डाङमे न्याङिन मिदासु, अनगिन्ती कल्पसम्म उहाँ निर्वाण नभएर उहाँ विराज हुनुभएको छ। त्यसरी देही स्याप्टिङ जेवर्स्यो, जबसम्म उहाँ विराज हुनुहुन्छ त्यतिखेरसम्म मैले चकडी गरेर त्यहाँ बस्न पाओस्। नम्सी होबा मेदेश चिवर्से, एक दिन त अमिताभ पनि निर्वाण हुन्छ। कस्तो कस्तो बेलामा हुन्छ भन्दा यो संसारको प्राणीहरूलाई त्यहाँ लगेर खाली भएपछि सायद निर्वाण हुन सक्छ अरे। निर्वाण भनेको अब उतै अब फर्केर नआउने किसिमले पनि जान सक्नुहुन्छ भन्छ। कल्प गङ्गे लुङ्गे झेमागे, त्यो त अहिले यति अहिले होइन, त्यो गङ्गाको बालुवाको बराबरको कल्पसम्म उहाँ बस्नुहुन्छ। निगी बर्दुतेन भन्ने पछि त्यस्तो कल्प द्वय कल्पसम्म उहाँको शासन त्यहाँ रहन्छ। त्यतिखेर ग्याल्छप चेरे सिदाङ मिडल्सी जिना अधिपति आर्यलोकेश्वरसँग पनि मेरो छुटकारा नहोस्। देही युनला दम्से जिनवर्स्यो, त्यति लामो समयसम्म सद्धर्म मैले ग्रहण गरेर बस्न पाओस्, किनभने त्यहाँ बस्यो भने धेरै मजा हुन्छ नि त। सोह्र दम्सो नुब्बे छोराङला र स्वर्गलाई भनेको बेलुका पाखा सद्धर्म सरी तम्चे नुप्पे थोराङ बेलुका पाखा सद्धर्म अस्ताएको र अनि बिहान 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 चाहिँ चेन्दे सिधे ngोनबर साङ्गे नाम मिलाउन सकेन। आर्यलोकेश्वर र अभिसम्बुद्धबाट सँगै होइसरी कुन्ने फकभाइ बुद्धको रश्मि सम्पूर्णको विशेष फक्पा आर्यहरूको पल्चे ग्याल्पो सिजर गिलुबारे सिरी कुट राजा भनिएको राजा भएको बेला स्याल्ता छेजिङ दाम्छो ज्ञान वर्षो उहाँको मुहार दर्शन गरी पूजा गरी सद्धर्म सुन्न पाओस् भनेको। यो आर्यलोकेश्वर पनि त्यस्तो त्यस्तो अवतार लिन्छ कि त्यस्तो नाम भएको राजाको रूपमा विभिन्न अवतार लिन्छ। त्यतिखेर पनि मैले उहाँको चगडी गर्न पाओस् भनेको भाव चाहिँ त्यही हो। हामी यो शब्द जालमा प्रष्ट पार्न नसके पनि कुछे कल्प जेवा ठाटिक्ने उहाँको काया आयु कल्पौँ लाख ठाठिक भनेको कति हो, जस करोडौँ कल्प चाहिँ बुम्ठा डुक्जु चाटु सुपेसे बुम्ठा डुक्चु चासु चाटु 66 करोड 66 लाख हो कि क्या हो, 66 लाख हो, 66 लाख त्यहाँ बस्नुभएको बेला त्यति समयसम्म त्यति वर्ष त्यति कल्पसम्म तक्दु स्याप्टिङ याङ्गुर झेवादाङ नित्य उहाँको चरण के अरे स्याप्टिङ भने चाहिँ के भन्छ चगडी गरेर उहाँलाई न्यागुर भने चाहिँ अब स्वागत गरेर मिजे सुङसे दम्जे जिम्बास्यो कहिले पनि नबिर्सिएर यो ग्रहण गरेर यो सद्धर्म मैले लिन सकोस्। याङ्गेन देने देही तेनबानी यो परिनिर्वाण भएको परिनिर्वाण परिनिर्वाण पछि उहाँको शासन चाहिँ परिनिर्वाण पछि उहाँको शासन चाहिँ कल्प दुङछुर डुक्दाङ जेवा ठक दुङछुर भन्छ। अब यो त कति हो कति हो के करोड भन्दा माथि के हुन्छ, अरब हो, अरब हो, अरबौँ कल्प डुक्दाङ जेवा ठक पनि भनेको चाहिँ यो हेर्नै पर्छ है। त्यतिसम्म बुम्डा सुम्ने देछे छेजिन्छे बुम्ठा सुम बुमठक सुम बुम करोड के अरे लाखौँ 3 यो हेर्नै पर्छ, मिलाउन आएन। यो धेरै धेरै करोड अरबौँ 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 कल्प भनौँ, त्यसरी बुझिदिए पनि हुन्छ, तर यहाँ चाहिँ अलिक तोकेरै गरेको रहेछ। त्यतिसम्म यो धर्म ग्रहण गरेर थुजेन थोप्दाङ तक्दो मिटाल्छु कोसँग भन्दाखेरि वज्रपानीसँग अरे। वज्रपानीसँग चाहिँ त्यतिसम्म नछुटोस् भनेको। त्यहाँदेखि थुजेन थोप्दै सँगै नै त्यसपछि वज्रपानी बुद्ध भएर उहाँ बुद्धबाट वज्रपानी र उहाँ वज्रपानी बुद्धबाट देशिन सेकबर तेनमानी तथागतको शासनलाई स्थिर गरेर योन्दे नोर्बु चेकबे क्यालबुर्ग्युर उहाँले पनि गुना कुट गुणमणि कुट समथिङ यस्तो राजा हुनुहुन्छ अरे उहाँ। त्यतिखेर पनि कुचे तेनमा चेन्द्रे सिधाङ्याम उहाँको काया आयु आर्यलोकेश्वर सरा नै हुने रहेछ। सँगैदेखि तप्तु स्याप्टिङजे हो। अनि उहाँको सदा मैले चरण के अरे नोकर गरेर के भन्छ त्यसलाई चगडी गरेर छोएबा छोइजिङ धम्चे कुन्जिन्छु धर्म पूजा गरी उहाँको धर्म ग्रहण गर्न सकोस्। देने दागी जेठे क्षमा था। त्यसपछि मैले परिवर्तन हुने बित्तिकै त्यहाँबाट परिवर्तन हुने बित्तिकै सिंहम देहम दगपे सिंस्यान्दु त्यो क्षेत्र विशुद्ध क्षेत्र या अरू विशुद्ध क्षेत्रहरूमा लामे जोगपे सँगै थोपर्छो अनुत्तर सम्यक सम्बुद्ध प्राप्त होस् भनेको अन्तिममा गएर जोक्साङ्गे नै छेपा मेबतर सम्यक सम्बुद्धता प्राप्त गरेको अपरिमित बुद्ध सराको हुन्छ। त्यतिखेर उहाँलाई छ्यान्तोय चाम्की ढोकोन मिन्जिङ डोल नाम मात्र सुन्नाले पनि सबै प्राणीहरू विपाक भएर जानेछ। टुल्वा डङमे डोवा टेनबास्यो अनि गिन्ती अवतारी र निर्माण काय भएर प्राणीहरू उद्धार गर्न सकोस्। पेटमे लुन्दुप ढोदेन पेक पक्मेसो बिना प्रार्थना अनाभोग रूपमा जगतका हित गर्न सकोस्। देशिन सेकबा छेदङ स्वयं तथागत या आयु तथागतको आयु र पुण्यहरू योन्देन हिसे सिजी छेमेबा गुण र ज्ञान तेज जति पनि छ के अरे अप्रमेय छ। छेगु नाङो थाए होबामे उहाँलाई भनिन्छ धर्मकाय अमिताभ बुद्ध। छेदङ हेसे पक्मे चोम्देन्दे आयु र ज्ञान त कति हो कति हो भनेर साध्य छैन। त्यसैले अपरिमित बुद्ध हुनुहुन्छ उहाँ। गाङ्सी खेगी छेनी सुजिनबा, जसले तपाईको नामलाई ग्रहण गर्दछ। मोनगी लेगी नमिन मातोबा पहिलोको कर्मको विभाग पागेको बाहेक मेछु दुक्सु नजिन सिनबसो आगो, जल, विष, हतियार, यक्षका, राक्षस आदि आदिले जिग्बा कुनले क्योपर थुबेसुङ यस्ता यस्ताबाट तपाई रक्षा हुन्छ, पूर्ण रूपमा भयमुक्त हुन्छ र रक्षा प्रदान गर्नुहुन्छ भनेर मुनिले बुद्धले बताउनु भएको छ। दानी खेकी छेन्जिन छेचल्पे मैले आज तपाईलाई यी कुरालाई बुझेर तपाईको नाम लिएर म यहाँ वन्दना पाठ गरिराखेको छु। जिगदाङ दुङ्गल त्यो वन्दना र यस्ता पाठ गरेको क्षमताले जिगदाङ दुङ्गल कुनले क्याप्जेसोल डर भया दुःखहरू सम्पूर्णबाट रक्षा गरिदिनुहोस्। टसी फुन्जुन छोपर झिङ्गिलो मंगल सुसम्पन्न र अधिष्ठान र आशीर्वाद दिनुहोस्। सङ्घे कुसुम ङेपे चिनलप्ताङ बुद्धको त्रिकायबाट लाभ गरेका आशीर्वाद। छ्वेङ्गी मिङ्गु देनबे चिनलप्ताङ धर्मको अपरिवर्तन सत्यको आशीर्वाद। गेदुन मेसे दुईबे चिनलप्ताङ सङ्घको अखण्ड समाहित गरेको आशीर्वाद द्वारा जित्र मोलम तप्सिन डुबर्स्यो। जसरी यो आशीर्वाद गर्यो त्यसै गरी यो आशीर्वाद सिद्ध होस्। कोन्जो सुमला छाछालो त्रिरत्नमा वन्दन गर्दछु। तायदा पञ्चजिए आवा बुद्धनय स्वाहा। कोन्जो सुमला छाछालो नमो मन्जु श्री नमो सुश्री नमो उत्तम श्री स्वाहा भनेर यो 3 पटक दोहोर्याउने। सुखवती भुवनको यो 3 अध्यायलाई अहिले हामीले सम्पन्न गर्यौँ। सोनाम दे थाम्जे शिवबाने तप्ने ङेबे डाना फम्जे केका नाचे वलो ठुबा शिरबे छोले डोवा डोलवराई